दर्शकबिन नमस्कार, साक्षात्कारमा स्वागत छ। म लक्ष्मीप्रसाद नेउपाने। आजको साक्षात्कारमा हामी देशको समग्र राष्ट्रिय राजनीतिका विषयमा र अन्तर्राष्ट्रिय राजनीतिका विषयमा पनि साक्षात्कार गर्नेछौँ। यसका लागि हामीसँग जसपा नेपालका नेता डाक्टर सुरेन्द्र झा हुनुहुन्छ। उहाँलाई म साक्षात्कारमा स्वागत गर्न चाहन्छु। डाक्टर सुरेन्द्र झा, म तपाईँलाई साक्षात्कारमा स्वागत गर्न चाहन्छु। नमस्कार।
नमस्ते।
आराम हुनुहुन्छ?
ठिकै छु।
तपाईँको पार्टी अहिले मर्ज हुँदैछ, मर्जको प्रक्रिया कहाँसम्म पुग्यो?
हामी चुनावमा चाहिँ नि एकीकरण गरेर गयौँ। मधेस केन्द्रित राजनीतिक दलमा सबैभन्दा ठुलो पार्टी जसपा नेपाल र लोसपा नेपाल हामी चुनाव अघि नै एकीकरण गऱ्यौँ र एकीकरण गरिसके पश्चात अहिले निर्वाचन आयोगबाट हामीले प्रमाणपत्र पनि पाइसक्यौँ र हाम्रो पार्टीले चाहिँ अब समायोजनको कामहरूलाई अगाडि बढाएको छ र त्यो समायोजनको कार्यविधिदेखि लगायत सबै कुराहरू अब जिल्ला स्तरसम्म, वडा स्तरसम्म, पालिका स्तरसम्म सबैलाई एकीकरण गर्नु पर्यो, समायोजन गर्नु पर्यो। त्यो काममा चाहिँ पार्टीको गतिविधि अगाडि बढेको छ। हाम्रो आदरणीय अध्यक्षजी चाहिँ जिल्ला भ्रमणमा हुनुहुन्छ र त्यो जिल्लाको चाहिँ भेलाहरू सबै जारी भइराखेको छ। केन्द्रीय समन्वय समिति भनेर हामीले एउटा चाहिँ अहिले बनाएको छौँ। त्यसमा चाहिँ नि त्यसको बैठक भयो हाम्रो चाहिँ नि। त्यो बैठक चाहिँ नि ज्येष्ठ 9, 10, 11 गते गऱ्यौँ र त्यो बैठकले चाहिँ केही निर्णयहरू गरेको छ। त्यो निर्णयहरू कार्यान्वयनको प्रक्रियामा गएको छ र हामी चाहिँ असार मसान्तसम्म चाहिँ त्यो सबै कुराहरूलाई चाहिँ कार्यान्वयनमा लिएर जाने र 3 महिनाभित्र चाहिँ नि सबै समितिहरू चाहिँ समायोजन गरिसक्छौँ। केन्द्रदेखि लिएर तपाईँको प्रदेशदेखि लिएर जिल्लादेखि लिएर पालिकादेखि लिएर वडा टोलसम्मको समितिहरू चाहिँ समायोजन गर्ने काममा चाहिँ हामी अगाडि बढ्छौँ।
तपाईँहरूले चुनावको बेला एक खालको सहकार्य गर्नुभयो र अगाडि बढ्ने बाटो तयार गर्नुभयो, तर चुनावमा तपाईँहरूले लज्जास्पद हार बेहोर्नु पर्यो। प्रतिनिधि सभामा त तपाईँहरूले एक सिट पनि जित्न सक्नु भएन। यसको कारण के हो?
यस्तो छ, यसपालिको जुन चुनाव थियो त्यो चुनाव चाहिँ नि यो संविधानलाई जीवित राख्ने हो भने त्यो बाध्यकारी परिस्थिति त्यो चुनावमा चाहिँ जानै पर्थ्यो राजनीतिक पार्टीहरू र हामी पनि त्यो चुनावमा गयौँ र चुनावको बारेमा त्यसको प्रक्रिया, त्यसको परिणाम, यी यावत विषयहरूमा देशभित्र देश बाहिर रहेका बुद्धिजीवी, विद्वत वर्ग, अनुसन्धान गर्ने सङ्घ संस्था, मानवाधिकार कर्मीहरू, मानवाधिकार आयोग लगायतका मिडियाका साथीहरू धेरैले धेरै कोणबाट धेरै प्रकारको प्रश्नहरू चाहिँ नि आशंका, उपशङ्का, प्रश्नहरू चाहिँ नि खडा भएको छ र समयक्रममा त्यसको प्रष्टता पनि हुनेछ। त्यसकारणले हामीले मुलुकको सोभरेन्टी जोगाउन, संविधान जोगाउन, लोकतन्त्र जोगाउन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली जोगाउन हामी त्यो गत निर्वाचनमा सहभागी भएका हौँ र त्यसको परिणाम जुन आयो, जुन शब्द तपाईँले प्रयोग गर्नुभयो, त्यो जनता समाजवादी पार्टी नेपालको केसमा मात्रै होइन कि धेरै पुरानो पार्टीहरू, ठुला बनाउँदा पार्टीहरूको पनि अवस्था तपाईँले देख्नुभयो भने कहीँनिर लगेर हामीले चाहिँ एउटा सङ्कुचनमा पारेको अवस्था चाहिँ हो र त्यसको पछाडि चाहिँ नि धेरै ठुलो चाहिँ नि तपाईँको खेलहरू पनि भएको छ र त्यसको चाहिँ नि त्यो चुनावको जुन प्रक्रिया र परिणाम छ त्यसमा चाहिँ नि सहभागी भएका चाहिँ नि यो प्रभावित पार्ने चाहिँ नि शक्ति केन्द्रहरू देशभित्र मात्रै होइन देश बाहिरका पनि छन्। त्यसकारणले त्यो एउटा चुनावी परिणामलाई तपाईँले हेरेर धेरै कुरो भन्न सक्ने अवस्था छैन। ठिक छ, हामीले चुनाव हार्यौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली ल्याउनमा चाहिँ नि वर्षौँदेखिको चाहिँ नि राजनीतिक सङ्घर्ष गरेको पार्टीहरू आज एउटा चाहिँ नि कुनामा कर्नरमा चाहिँ भएको देखिन्छ अथवा जनाधार सङ्कुचन भएको देखिन्छ। तर त्यो हामी निर्वाचन हार्यौँ, निर्वाचन हार्दै गर्दाखेरि हामीले के पायौँ त भन्दाखेरि हामीले अझै पनि मुलुकको सोभरेन्टी जोगाउन सफल भयौँ, मुलुकको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली भएको संविधान चाहिँ नि जोगाउन सफल भयौँ र बाँकी लोकतन्त्र जोगाउन सफल भयौँ। अहिले तपाईँ हामी संवाद गर्दैछौँ, यहाँ चाहिँ नि फ्री प्रेसको कुरा छ, त्यो चाहिँ नि जोगाउनलाई हामी सफल भएका छौँ। त्यसैले डिरेल भएको चाहिँ पोलिटिक्सलाई ट्र्याकमा ल्याउनको लागि चाहिँ नि हामी निर्वाचनमा सहभागी भएको हो। त्यसैले त्यसको परिणामले त्यति धेरै महत्त्व राख्दैन।
तपाईँका प्रति लोकतन्त्रका लागि तपाईँले के गर्नुभयो, के के गर्नु भएन भन्ने मेरो प्रश्न छैन। तपाईँ लोकतन्त्रवादी हो र तपाईँको अनुहारमा पनि लोकतन्त्र झल्किन्छ, तपाईँ लोकतान्त्रिक आचरण भएको व्यक्ति हो। तर तपाईँले भनिराख्नु भएको छ जुन निर्वाचन भयो त्यो निर्वाचन पनि कसरी भयो, कसले कसले के के खेले, भने आज पनि तपाईँको निर्वाचनका प्रति आशंका देखिन्छ। यसको भित्री कुराहरू बताउनुहोस् त, तपाईँहरूलाई हराउनका लागि कसले कसले भूमिका खेले?
होइन, यस्तो छ, नेपाल र नेपाली समग्र नेपाललाई हराउने प्रयास गरिएको थियो। नेपालीहरूको स्वाभिमानमाथि प्रहार भएको हो। भाद्र 24 गतेको जुन घटना छ त्यो घटना चाहिँ त्यसलाई सामान्य रूपमा नहेर्नुहोस्। किन भन्दाखेरि यत्रो लामो इतिहास भएको नेपाल एउटा सोभरेन कन्ट्री हो र सोभरेन कन्ट्रीको चाहिँ नै इतिहास भएको देशमा हामी हाम्रो शासन प्रणाली, हाम्रो प्रशासन, हाम्रो डिफेन्स, हाम्रो राज्य संयन्त्र चाहिँ तपाईँको 6 घन्टा पनि टिक्न सकेन र हाम्रो आँखा अगाडि नै लोकतन्त्रको मन्दिर भनेर चाहिँ नै पुजिने अथवा चाहिँ नै त्यो ठाउँ संसद भवन खरानी भयो, सिंहदरबार खरानी भयो, देशकै सबैभन्दा ठुलो प्रशासनिक चाहिँ नै केन्द्र, प्रशासनिक केन्द्र तपाईँको चाहिँ सर्वोच्च अदालत खरानी भयो, 77 जिल्लाको प्रहरी चौकीहरू खरानी भए, सामान्य नागरिकहरूको चाहिँ घर खरानीमा चाहिँ बदलियो, तपाईँको चाहिँ उद्योगी व्यापारीहरूको चाहिँ अन्तर्राष्ट्रिय स्तरको चाहिँ व्यापारिक केन्द्रहरू, फ्याक्ट्रीहरू, 5 स्टार होटेलहरूलाई खरानीमा परिणत गरियो। त्यसलाई तपाईँले चाहिँ नि त्यो के बुझ्नुहोस् भने नेपालीहरूको चाहिँ स्वाभिमान र नेपालीहरू चाहिँ अन्तर्राष्ट्रिय स्तरमा आफूलाई चाहिँ एउटा स्ट्रङ कन्ट्रीको रूपमा अगाडि बढेको, आफ्नो खुट्टा चाहिँ दह्रोसँग टेक्न खोजिराखेको छ, लोकतान्त्रिक अभ्यास गरिराखेको छ। विश्वको धेरै देशहरू छ नेपालीलाई चाहिँ नि माया गर्छ, अगाध प्रेम गर्छ, स्नेह गर्छ र त्यो अन्तर्राष्ट्रिय प्लेटफर्महरूमा जुन नेपाल र नेपालीहरूले जुन स्वाभिमानको साथ चाहिँ खुट्टा दह्रो बनाएर जुन अगाडि बढ्ने जुन जमर्को गरेको थियो त्यसमाथि एउटा ठुलो चाहिँ प्रहार भएको हो। त्यसकारणले हामी चाहिँ केमा चाहिँ चित्त बुझाउनुपर्छ भने कि त्यो भाद्र 24 गतेको घटना सामान्य घटना होइन र त्यो 24 गतेको घटना चाहिँ नै त्यसको आयोजक प्रायोजकहरू चाहिँ नै अहिले एकदमै उनीहरूको अनुहार चाहिँ छताछुल्ल भएको छ र त्यो हामीलाई थाहा भइसक्यो कि कसले चाहिँ नै हाम्रो स्वाभिमानमाथि प्रहार गर्यो, किन प्रहार गर्यो, उनीहरूको भेस्टेड इन्ट्रेस्ट के हो भन्ने कुरा पनि समयक्रमले त्यो प्रष्ट हुँदै जान्छ। त्यस कारणले म त के भन्छु भने पुरानो राजनीतिक पार्टीहरू केही ठाउँमा चुकेको हो। कहाँनिर चुकेको हो भन्दाखेरि लोकतान्त्रिक अभ्यास गर्दाखेरि संसदमा चुकेको हो, गणितीय सङ्ख्या पुर्याएर चाहिँ नि तपाईँको म्युजिकल चेयर बनाएर एउटा सिन्डिकेट प्रणाली बनाएर जुन तीन ठुला पार्टीहरूले चाहिँ नि सरकारको नेतृत्व गर्ने, दिनलाई रात, रातलाई दिन बनाइदिने, अक्षम व्यक्तिहरूलाई बोकेर तपाईँको ठाउँमा पुर्याइदिने, आम नागरिकलाई चाहिँ नि दिनुपर्ने सेवा सुविधाहरू चाहिँ नि डेलिभर गर्न नसकेको, पार्टीहरूलाई चाहिँ नि पारिवारिक चाहिँ नि तपाईँको चाहिँ नि केन्द्रबिन्दु बनाइदिने, प्राइभेट लिमिटेड होइन कि पारिवारिक लिमिटेडमा कन्भर्ट गरिदिने जुन कामहरू भयो त्यसको प्रतिको एउटा आक्रोश वितृष्णा त छँदै थियो र त्यसले गर्दाखेरि चाहिँ त्यो भाद्र 24 लाई चाहिँ नि त्यो घटना घटाउनलाई चाहिँ नि एउटा वातावरण चाहिँ नि त्यसले बनाइदिएको हो। र हाम्रो युवा चाहिँ नि समुदाय जसलाई हामीले जेनजी पुस्ता भन्छौँ आजको चाहिँ शब्दावलीमा, उहाँहरूले जुन सही कुरा उठाउनु भएको थियो कि भ्रष्टाचार रहित देश चाहिँ नि हुनुपर्छ, तपाईँको चाहिँ नि अभिव्यक्ति स्वतन्त्रताको जुन माध्यमहरू छ त्यो चाहिँ नि हामीले उच्चतम अभ्यास गर्न पाउनुपर्छ भन्ने जुन उहाँहरूको जुन त्यो सोचाइ थियो, त्यो सोचाइलाई चाहिँ नि अलग ढङ्गले गलत बाटोमा चाहिँ त्यसलाई प्रयोग गरेर चाहिँ नि त्यो भाद्र 24 को दुर्घटना चाहिँ भएको हो हाम्रो देशमा। त्यस कारणले म चाहिँ तपाईँलाई के भन्छु भने फेरि पनि पुरानो पार्टीहरूले चाहिँ नि धेरै कमी कमजोरीहरू गरेको होला, गलतीहरू भएको होला, तर यो मुलुक जोगाउने सवालमा, मुलुकको सोभरेन्टी जोगाउने सवालमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली ल्याउने सवालमा चाहिँ काहीँ कतै कम्प्रोमाइज भएको चाहिँ देखिँदैन। त्यस हिसाबले चाहिँ मलाई के लाग्छ भने हामी सबै एउटा एकाकार कहाँनिर भयौँ भने मुलुक जोगाउनुपर्छ, यो चाहिँ नि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली जोगाउनुपर्छ, त्यसको लागि यो संविधान जोगिनु आवश्यक छ भनेर चाहिँ हामीलाई थाहा थियो यो परिणाम चाहिँ हाम्रो पक्षमा आउँदैन।
तर तपाईँको कुरा बिचमा काटेँ कि तपाईँले बताउनु भयो तपाईँ आफै पनि यो लोकतन्त्रका ल्याउनका लागि, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि मधेस आन्दोलनमा को कुरा गरौँ अथवा विभिन्न आन्दोलनको कुरा गरौँ, त्यसमा तपाईँले रगत बगाउनु भएको छ, पसिना बगाउनु भएको छ, स्वर सुकाउनु भएको छ, बोल्नुभएको छ, हरेक सडकमा तपाईँका जुत्ताका छापहरू छन्, तर तपाईँले आज बताइराख्नु भएको छ हिजोको जुन चुनाव भयो, निर्वाचन भयो, निर्वाचनबाट तपाईँहरूको पार्टीमाथि ठुलो धक्का लाग्यो, नेपाल कङ्ग्रेसमाथि पनि लागेको छ, एमाले माथि लागेको छ, नेपाली कम्युनिस्ट पार्टी पनि त्यस्तै अवस्थामा छ, तर तपाईँको पार्टीले एक सिट पनि तपाईँको चाहिँ प्रतिनिधि सभामा जित्न सकिरहेको छैन। तर तपाईँ भनिराख्नु भएको छ त्यो चुनावमा हामीलाई हराउने डिजाइन भयो, त्यो डिजाइन चाहिँ कसले गर्यो, त्यो डिजाइन के थियो, आज खुलासा गरिदिनुहोस्।
अनि दुई तिनवटा चिजले काम गरेको छ। एउटा चाहिँ के थियो भने तपाईँको 1960sतिर के भन्थ्यो भने power follows barrel of the gun भन्ने, र त्यो शक्ति सामर्थ्य भनेको चाहिँ नि त्यो सैन्य शक्ति जहाँ छ त्यहाँनिर चाहिँ नि सत्ता हुन्छ भन्ने एउटा बुझाइ थियो। गत निर्वाचन जुन हामी कहाँ भयो त्यहाँ चाहिँ नि हामीले के बुझ्न सक्छौँ भने काहीँ न काहीँ भय त्रासमा पनि त्यो निर्वाचन भएको हो। र हाम्रो देशमा चाहिँ तपाईँको अहिले जुन अभ्यासहरू भइराखेको छ त्यसमा हामीले नियन्त्रित डेमोक्रेसी, कन्ट्रोल्ड डेमोक्रेसीमा नेपालीहरू चाहिँ नि बस्न र बाँच्न चाहिँ नि बाध्य भएको छ। र डेमोक्रेसीले प्रक्रिया खोज्छ र त्यो प्रक्रियामा पनि पारदर्शिता खोज्छ र त्यसमा पनि तपाईँको इङ्गेजमेन्ट खोज्छ, सोलिड्यारिटी खोज्छ, इन्भल्भमेन्ट खोज्छ र समाजको सम्पूर्ण तह तब्काको म्याक्सिमम चाहिँ नि नागरिकहरूको सहभागिता खोजेको हुन्छ डेमोक्रेसीले। र डेमोक्रेसी भनेको त वे अफ लाइफ हो। त्यस कारणले तपाईँले जुन इसारा गरिराख्नु भएको छ, अब एउटा त के भइदियो भने मधेस मूलको चाहिँ नि व्यक्ति बालेन्द्र शाहजीलाई रासपा पार्टीले चाहिँ प्रधानमन्त्रीको रूपमा उहाँलाई प्रोजेक्ट गर्यो। त्यो प्रोजेक्ट गर्दाखेरि हामी पनि लामो सङ्घर्ष गऱ्यौँ। यहाँले अघि जुन भन्नुभयो जेल नेल खायौँ होइन, सबै प्रकारको सङ्घर्षमा मैले भने त्यसमा चाहिँ हामी गयौँ।
त्यो त मैले भनिसकेँ।
तर त्यहाँ के भइदियो भने एउटा आम रूपमा नागरिकको बुझाइ के भयो भने पार्टीको नाम भन्न सक्दैन होइन, एउटा निर्वाचन चिन्ह चाहिँ थाहा थियो घन्टी छाप भनेर, र बालेन्द्रजीलाई प्रधानमन्त्रीको रूपमा चाहिँ प्रोजेक्टेड गर्दाखेरि तराई मधेसको जिल्लाहरूमा चाहिँ एउटा सन्देश के गयो भने कि मधेस मूलको व्यक्ति चाहिँ नि प्रधानमन्त्री बन्दैछ, त्यस कारणले उहाँलाई यसपालि चाहिँ हामीले सिट सङ्ख्या पुर्याउनुपर्छ भन्ने एउटा चाहिँ यो पनि एउटा कारण हो। र अघि मैले पहिलो कारण त अघि मैले तपाईँलाई अलिकति इसारा गरेँ, दोस्रो कारण यो हो। तेस्रो कारण चाहिँ के भइदियो भने हामीले अलिकति आत्मचिन्तन गर्दाखेरि के देखियो भने विगतको चाहिँ नि 17-18 वर्षदेखि जुन हामीले काम गऱ्यौँ त्यो काम गर्दाखेरि हामी क्षेत्रीय राजनीतिमा गयौँ। अब नेपाल जस्तो सानो मुलुकको आफ्नै प्रकारको एउटा चाहिँ परिस्थिति छ। अब प्रदेशहरू निर्माण भयो, क्षेत्रीय राजनीतिमा जाँदाखेरि हामीले प्रदेश सरकारको नेतृत्व गऱ्यौँ, 5 वर्षसम्म हाम्रो पार्टीले नेतृत्व गर्यो। त्यसपछि चाहिँ प्रदेश सरकारमा हामी सहभागी भयौँ, 7 वर्षसम्म भनौँ न सत्ताको पक्षमा हामी रहेर काम गऱ्यौँ। र केन्द्रमा के भयो भने कहिले चाहिँ हामीले ठुला पार्टीको हिसाबले चाहिँ कहिले नेपाली काङ्ग्रेससँग मिस्यौँ, कहिले नेकपा एमालेसँग मिस्यौँ र सरकारमा चाहिँ हामी कुनै न कुनै रूपले ढङ्गले त्यहाँ चाहिँ हामी सहभागी भयौँ। र त्यहाँ के भयो भने तपाईँको प्रधान अपराधी यो चाहिँ नि लोकतान्त्रिक शासन प्रणालीले नागरिकको जीवनस्तर उकास्न नसकेको, सेवा सुविधा दिन नसकेकोमा चाहिँ सबैभन्दा प्रधान अपराधी को भए भन्दाखेरि ठुला पार्टीका ठुला भनाउँदा अध्यक्षहरू भए, जो चाहिँ एउटै अनुहार तपाईँको 3-3 पटक, 5-5 पटक, 4-4 पटक प्रधानमन्त्री भए, उनीहरू भए। तर त्यसको साक्षी किनारा त फेरि हामी पनि बन्यौँ। अनि त्यसको साक्षी किनारा बन्दाखेरि नागरिकमा एउटा चाहिँ नि के अनुभूति भयो भने यो शिक्षित व्यक्तित्वहरू, पत्रकारितामा लागेको साथीहरू, उद्योग व्यापारमा लागेको साथीहरू, युवा जमातलाई एउटा चाहिँ नि के भयो भने उहाँहरूले त्यो भन्छ नि तपाईँको चाहिँ नि त्यो एउटै घानमा राखेर हामीलाई पनि उहाँहरूले त्यो शत्रु नै देख्नुभयो र त्यसलाई चाहिँ हामीले चिर्न सकेनौँ कि हामीले के कारणले उहाँहरूसँग सहभागी भयौँ, हाम्रोबाट पनि त्रुटि भएको हो। हामी लामो समय भयो 19 वर्षको चाहिँ नि 62-63को आन्दोलन पश्चात 3-3वटा मधेस जनविद्रोहको चाहिँ नि हामीले नेतृत्व गरेको पार्टी भए तापनि हामीले पार्टीभित्र चाहिँ नि तपाईँको शिक्षित, दीक्षित, प्रशिक्षित चाहिँ नेतृत्व ऱ्याङ्क एन्ड फाइल हामीले निर्माण गर्न सकेनौँ, पार्टीलाई हामीले संस्थागत गर्न सकेनौँ, इन्स्टिट्युसनलाइज गर्न सकेनौँ। त्यस कारणले गर्दाखेरि सानो सानो न्युमा तपाईँको चाहिँ नि कहिलेकाहीँ चाहिँ मन्त्री नै बन्नको लागि, कहिलेकाहीँ तपाईँको चाहिँ नि समानुपातिकमा सिटै भागभन्डा गर्नको लागि पार्टीहरू फुटे र त्यो सबै कुरोलाई सोलोडोलोमा हेर्दाखेरि चाहिँ नि त्यो चाहिँ क्षति, त्यो चाहिँ त्रुटि हामीबाट पनि भयो भन्ने किसिमको चाहिँ नि आम नागरिकको चाहिँ त्यो बुझाइ थियो र युवाको पनि बुझाइ थियो। त्यस कारणले पनि हामी अलिकति यो परिणाम जुन आयो त्यो चाहिँ हाम्रो विपक्षमा रह्यो। तर यद्यपि मैले तपाईँलाई के भनौँ भने अपवाद बाहेक जुन एउटा पार्टीले त्यहाँ प्रायोजित ढङ्गले चाहिँ त्यो प्रस्तुत गरिएको थियो, त्यो पार्टी बाहेकको तपाईँले चाहिँ अन्य पार्टीहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, जनता समाजवादी पार्टी नेपालको तपाईँ तुलना गर्नुभयो भने तपाईँले मधेस प्रदेशको र तपाईँको चाहिँ नि मेचीदेखि महाकालीको चाहिँ नि सिट चाहिँ नि हेर्नुभयो र मत परिणाम हेर्नुभयो भने हामी त नेक टु नेक छ, हामी प्रतिस्पर्धामा त हामी नेक टु नेक छ, हामी त्यहाँ त हामीले धेरै जनमत त हाम्रो खस्केको छैन, मत त हामीले प्राप्त गरेकै हो।
डाक्टर साहब, यो बताइदिनुहोस् कि यो राष्ट्रिय स्वतन्त्र पार्टीले जुन अभूतपूर्ण तपाईँको चाहिँ मत ल्याएको छ अथवा अभूतपूर्ण सफलता हासिल गरेको छ, शक्तिशाली सरकारै निर्माण गरेको छ, यो मत चाहिँ जनताले नै दिएका हुन् भन्नेमा तपाईँहरू ढुक्क हुनुहुन्छ कि जनताले दिएका होइनन् भन्ने हो तपाईँहरूको तर्क?
होइन, त्यतातिर हामी जानु हुँदैन। किन भन्दाखेरि त्यो परिणामलाई त हामीले स्वीकार गरिसकेका छौँ नि त।
जनताले दिएका हुन् भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ, स्वीकार गर्नुभयो।
होइन होइन होइन, मैले भन्दै होइन होइन, यस्तो यस्तो भनेको जनताले हामीले त्यसलाई स्वीकार गरिसकेको छौँ नि।
तपाईँका कतिपय तर्कहरूले यो पनि देखाउँछ कि डाक्टर साहब कि यो यिनीहरूले चाहिँ जालझेल गरे, तपाईँको इन्टरनेसनल डिजाइन पनि भयो, नेसनल डिजाइन पनि भयो, यिनीहरूले चाहिँ जालझेल गरेर जितेका हुन्, जनता त हामीप्रति मात्रै आकर्षित छन्, आज पनि हामीलाई मन पराइरहेका छन् भन्ने छ कि डाक्टर साहब?
होइन होइन
तपाईँहरूको तर्क त्यो सुनिन्छ, त्यो देखिन्छ।
होइन, मन त पराउँछ। यस्तो छ तपाईँको चाहिँ नि के छ भने हेर्नुहोस्, त्यो एउटा कन्सेप्ट थियो नि, नो भोट भन्ने कन्सेप्ट थियो। अब पुरानो पार्टीहरूले कमी कमजोरी गरे, तिनलाई भोट दिनु हुँदैन भन्ने सन्देश गयो नागरिकमा, आम नागरिकमा। यिनीहरू खत्तम पारे, यिनीहरूले सिन्डिकेट प्रणाली ल्याए, यिनीहरूले पार्टीलाई चाहिँ नि पारिवारिक लिमिटेडमा कन्भर्ट गरे, यिनीहरूले स्रोत साधनमाथि कब्जा जमाए। एउटै अनुहार भएको व्यक्तिहरू त हामी जन्म्यादेखि अहिलेसम्म प्रौढ भइसके, हामी नै अब खास भन्नुहुन्छ भने त राजनीतिबाट चाहिँ नि रिटायरमेन्ट लिनुपर्ने स्थितिमा पुगिसके, उमेरमा पुगिसके अहिले हेर्दा, किन बिलो the 30मा आइसक्यो पोलिटिक्स आज नेपालको। भने त्यही अनुहारले कति देख्ने भनेर जुन एउटा आक्रोश थियो, यिनलाई मत दिनु हुँदैन भन्ने आक्रोश थियो नागरिकमा। भनेपछि मत कसलाई दिने भन्दाखेरि चाहिँ विकल्पको रूपमा चाहिँ नयाँ शक्तिको रूपमा चाहिँ नि रासपा पार्टीमा चाहिँ त्यो मत गयो। र मत परिणामको सन्दर्भमा मैले तपाईँलाई भने नि कि मत परिणाम त हामीले स्वीकार गरेको हो नि त, त्यसैले हामीले स्वीकार गरेको, किन स्वीकार गरेको भने मैले भने लोकतन्त्र जोगाउनु छ, सङ्घीय प्रणाली जोगाउनु छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली जोगाउनु छ, मुलुकको सोभरेन्टी जोगाउनु छ र यही मुलुकलाई अगाडि बढाउनु छ। र फेरि जो साथीभाइ चाहिँ त्यो रासपाभित्र जितेर आउनु भएको छ, मल्टी पार्टी सिस्टमको लागि हामी लडेको हो नि त, बहुदलीय प्रतिस्पर्धात्मक प्रणालीको लागि हामी लडेको हो नि त, हामी जेल नेल गएको हो नि त, हामी रगत बगाएको हो नि त, खुट्टा भाँचेको हो नि त, म जस्तो मान्छेको टाउको फुटाएको हो नि त, म जस्तो मान्छेको होइन।
लडेको हो।
हामीले त एउटा हामी जेनजी उमेर समूहमा हुँदाखेरि योभन्दा ठुलो क्रान्तिको नेतृत्व गरेको हामीले, अनि पूर्व राजाले चाहिँ एउटा प्लास्टिकको थैली बोकेर चाहिँ जानुपर्ने परिस्थिति निर्माण भएको हो। त्यस कारणले मुलुक जोगाउनलाई, लोकतन्त्र ल्याउनको लागि त हामीले रगत बगाएको छ।
तपाईँकै शब्द सापट्टि लिन्छु, तपाईँले त्यतिखेर पूर्व राजालाई प्लास्टिकको थैलो बोकेर जानुपर्ने बाध्यता सिर्जना गर्नुभयो, रगत पनि बगाउनु भयो, पसिना पनि बगाउनु भयो, खुट्टा पनि भाँच्नुभयो, जेल पनि पर्नुभयो। तर आज न जेल परेका छन्, न पसिना बगाएका छन् र रगत बगाएका छन्, न प्लास्टिकको थैलो बोकेर जानुपर्ने बाध्यता सिर्जना गरेका हुन्। बालेन्द्र शाह उनको अनुहार देखाएर तपाईँको चाहिँ उनको अनुहार देखाएर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले मधेसका सम्पूर्ण भोट खिच्यो। त्यति मात्रै होइन कि देशभरिको भोट खिच्यो। यो देख्दाखेरि तपाईँको मनमा कस्तो खालको भाव सिर्जना भइरहेको छ भन्ने के डाक्टर साहब?
होइन, यस्तो छ, अब यो समय परिस्थितिलाई पनि हामीले मूल्याङ्कन गर्नुपर्छ। हामी जेनजी उमेर समूहमा हुँदाखेरि एउटा परिस्थिति थियो, त्यो परिस्थिति अनुसारले हामीले तत्कालीन अवस्थामा जे गर्नु पर्दथ्यो मुलुक रूपान्तरणको लागि, राजनीतिक प्रणालीको स्थायित्वको लागि, अधिकतम चाहिँ लोकतन्त्रको चाहिँ उपयोगिताको लागि त्यो हामीले गऱ्यौँ। आजको यो उमेर समूहको भाइ बहिनीहरूले त्यो गर्नु परेन, त्यो उहाँहरूले पनि त्यही पीडाबाट गुज्रिनुपर्छ भन्ने जरुरी छैन, किन लोकतन्त्र त आइसकेको हो, उहाँहरूले अलिकति सहजता भयो। हामीले यो प्रणाली ल्यायौँ। त्यसपछि न बालेन्द्रजीले भन्नुभयो एउटा चाहिँ नि उहाँको चाहिँ नि त्यो लाइसेन्स खोइ भनेर भन्दाखेरि म सिंहदरबार जलाइदिन्छु भन्ने त्यो उहाँलाई त्यो आँट, त्यो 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 तपाईँको चाहिँ नि त्यो होइन त्यो शब्द भन्ने अधिकार त कसले दियो भन्दाखेरि हामीले ल्याएको शासन प्रणालीले दियो।
त्यो हौसला।
उहाँ चाहिँ नि एउटा काठमाडौँको मेयर बन्नुभयो, त्यो मेयर बन्ने प्रणाली कसले ल्याएको हो भन्दाखेरि हाम्रो सङ्घर्षले ल्याएको हो। र त्यो मेयर बनेर जुन 3 वर्ष काम गर्नु, त्यसपछि आज मुलुककै प्रधानमन्त्री बन्नुभएको छ, त्यो प्लेटफर्म त हामीले सिर्जना गरेको हो। त्यस कारणले उहाँहरूले सहजै पाउनुभयो, सजिलै पाउनुभयो, त्यसमा हामीले त्यो कुण्ठाग्रस्त भएर बस्नु हुँदैन। त्यसलाई चाहिँ मैले स्वाभाविक रूपले लिएको हुन्छु। किन भन्दाखेरि तपाईँ हाम्रो दायित्व पनि हो कि once we leave the world, we should leave better world for our next generation. त्यसैको लागि मैले दुःख गरेको, म जस्तो मेरो पुस्ताको साथीहरूले दुःख गर्नुभएको।
तपाईँहरूलाई यो लागेको थियो तपाईँभन्दा अगाडि, भलै मैले यो बाउन्ड्रीमा तपाईँलाई लिन खोजिरहेको छैन, तर मधेसमा जन्मिएको एउटा छोरो यो देशको प्रधानमन्त्री बन्न सक्छ भन्ने तपाईँलाई विश्वास थियो?
त्यस कारणले
तपाईँका जति लोकतन्त्रका लागि रगत बगाएको त अरू थोरै छन्, अथवा तपाईँभन्दा अगाडिका मान्छे त छन् होला, तपाईँको उमेर समूहका त त्यति छैनन्। तपाईँलाई यो विश्वास थियो?
होइन, यस्तो छ, मधेसको नागरिक अथवा मधेस मूलको मान्छे देशको प्रधानमन्त्री बन्न सक्दैन भन्ने त मैले कहिले सोचेकै थिइनँ।
होइन, त्यो भन्न खोजे होइन, तपाईँको उमेर समूहभन्दा कमको मान्छे जसले रगतै बगाएको छैन, पसिना बगाएको छैन।
किन तपाईँले मेरो मैले त्यसैमा आउँदैछु। यो मुलुकको प्रधानमन्त्री बन्न सक्दैन भने त मैले कहिले सोचेकै छैन। तपाईँले मेरो धेरै सङ्घर्षमा मैले दिएको स्पिच, मेरो भाषण, मेरो सम्बोधन, मेरो टेलिभिजन अन्तर्वार्ता हेर्नुभयो भने विगत 20 वर्षको मैले कैयौँ पटक भनेको छु, अब यो मन्त्री प्रधानमन्त्री बन्ने होइन, अब प्रधानमन्त्रीको लागि लड्नुपर्छ, प्रधानमन्त्री बन्ने गरिकन काम गर्नुपर्छ, मुलुकलाई रूपान्तरण, मुलुकलाई लोकतन्त्र, मुलुकलाई लोकतान्त्रिक व्यवस्था, सुशासन कायम गर्ने चाहिँ नि त्यो किसिमको तीक्ष्ण र विवेकपूर्ण चाहिँ नि बुद्धिमत्ता भएको चाहिँ नि मधेसी युवाहरू यथेष्ट छ, त्यसले मुलुक निर्माणको अभिभार लिनुपर्छ भनेर मैले धेरै पटक बोलेको छु। त्यस कारणले म त एकदम त्यो स्वाभाविक लिन्छु यसलाई, म एकदम कन्फिडेन्ट पनि थिएँ कि मधेस मूलको होस् अथवा पहाड मूलको होस् अथवा हाम्रो जुन विविधता छ तपाईँको चाहिँ शेर्पा मूलको होस्, जोसुकै नेपाली पनि आम रूपमा जसमा क्षमता छ, दक्षता छ, विवेक छ, बुद्धि छ, जसले मुलुक निर्माण गर्छु भनेर त्याग गर्छ, तपस्या दिन्छ, बलिदानी गर्छ, सङ्घर्ष गर्छ, त्यो व्यक्ति आफ्नो उच्चतम क्षमता, ट्यालेन्टलाई उपयोग हुने गरिकन त्यो मुलुकको चाहिँ सर्वोच्च पदमा चाहिँ जान आसीन हुनुपर्छ, जान पाउनुपर्छ। त्यसकै लागि हामीले सङ्घर्ष गरेको हो। किन हिजोको जस्तो चाहिँ तपाईँको एउटा परिवारमा शासन प्रणाली छैन, हिजोको जस्तो तपाईँको जन्मकै भरमा तपाईँको चाहिँ राजा हुनुपर्ने, श्रीपेच लगाउनु पर्ने प्रणाली आज हामी कहाँ छैन। त्यो त हामीले सङ्घर्ष गरेर ल्याएको। हाम्रोभन्दा अघिल्लो पुस्ताले झन् 14 वर्ष, 12 वर्ष, 8-8 वर्ष, 10-10 वर्ष जेल गरेर चाहिँ नि त्यो जेलमा गएर चाहिँ नि बसेर चाहिँ नि तपाईँको कतिको त लासै बेपत्ता भयो होइन, तपाईँको चाहिँ कतिको त घर परिवार सबै तपाईँको चाहिँ परिवारै कहाँ गए, गायब भए, ती सबै कुराहरू भएको छ। त्यसैले मलाई चाहिँ लागेको के हो भने तपाईँले जुन भनिराख्नु भएको छ, अब बालेनजी त तपाईँको मधेसमा त जन्मिनु भएको युवा पनि होइन, उहाँ त जन्मिनु भएको चाहिँ काठमाडौँमै हो होइन, उहाँको त त्यो मधेस मूलको चाहिँ नि उहाँ हुनुभयो होइन। तर तपाईँले जुन यो रूपान्तरण राजनीति यति छिटो चाहिँ तपाईँको चाहिँ 30 वर्ष मुनि आउँछ, 35 वर्ष मुनि आउँछ भन्ने परिकल्पना चाहिँ मैले गरेको थिइनँ। तपाईँलाई मैले त्यो झुटो भन्ने कुरा आएन, मैले गरेको थिइनँ। तर मलाई के विश्वास थियो भने यो प्रक्रिया यति प्रोएक्टिभ ढङ्गले गइराखेको छ। पुरानो पार्टीहरूभित्र नेपाली काङ्ग्रेसमा पनि, नेकपा एमालेमा थोरै भए पनि त्यहाँ पनि हाम्रो साथीहरू मभन्दा 5-7 वर्ष जेठो साथीहरू होइन, 10 वर्ष चाहिँ जेठो साथीहरू, नेपाली काङ्ग्रेसमा सँगै काम गरेको साथीहरू, दुवै महामन्त्री लगायतका अन्य थुप्रै साथीहरू, हामी हाम्रै पार्टीमा हामी सबैले उकुस मुकुस गरेर आफ्नो नेतृत्वले चुनौती त दिइराखेकै हो कि यो प्रक्रियालाई भएन, यो तरिकाले भएन, यो तपाईँहरू चाहिँ जुन गरिराख्नु भएको छ त्यो चाहिँ नागरिकको अपेक्षा विपरीत हो भनेर त हामीले खबरदारी गरेकै हो, हामीले चाहिँ त्यो गरिराखेकै थियौँ। त्यसैले रूपान्तरणको लागि हामी सङ्घर्षशील नै थियौँ, जुन जुन अर्गनाइजेसनमा हामी काम गरिराखेको थियौँ त्यहाँनिर। तर जुन एउटा भाष्य निर्माण भयो कि पुराना जति सबै खत्तम, सबै करप्ट, सबै चाहिँ अयोग्य, सबै असक्षम भन्ने जुन एउटा भाष्य निर्माण भयो त्यो चाहिँ न्यायसङ्गत छैन। त्यो चाहिँ हामीमाथि गरेको चाहिँ पूर्वाग्रह पनि हो, अन्याय पनि हो। त्यहाँ हामीले राम्रै गरेको चिज पनि नागरिकले मूल्याङ्कन गरिदिनु भएन कि भन्ने मलाई लाग्छ।
सङ्गत बिनाको फल भयो जस्तो भयो। तपाईँहरूले सङ्गत गर्नुभयो,
होइन, यो यसलाई
जसले तपाईँले जोसँग सङ्गत गर्नुभयो तिनले भ्रष्ट गरे, अथवा तपाईँले जुन समयमा काम गर्नुभयो, जोसँग सहकार्य गर्नुभयो तिनी भ्रष्ट भए र त्यसको परिणाम तपाईँले समेत भोग्नु पर्यो।
होइन, यस्तो हुन्छ। अब सङ्गत गुनाको भन्नाले के भन्ने, जस्तै एउटा मैले उदाहरण दिएँ, आज जनता समाजवादी पार्टी नेपालमा म छु त त्यो पार्टी त खालि महन्तजीले र उपेन्द्रजीले मात्रै बनाएको होइन नि, मैले पनि बनाएको हो नि। म जस्तै मेरो अन्य साथीहरूले पनि बनाउनु भएको छ नि। कोही साथी वडामा काम गर्नुभएको छ भने त्यो वडामा काम गर्ने साथीको पनि त त्यो पार्टी हो नि। त्यस कारणले त्यो सङ्गत गुनाको फल भन्दा पनि कहिलेकाहीँ के हुँदो रहेछ भने एउटा स्कुल अफ थट थियो पोलिटिक्सको पार्टी सिस्टममा, हामी त्यसमा चाहिँ अकस्टम्ड, मैले शब्द प्रयोग गरेँ, हामी अकस्टम्ड भइसकेका थियौँ।
र त्यसको बावजुद पनि हामीले फरक धार चाहिँ निर्माण गरिराखेको थियौँ। तर त्यो धार चाहिँ नि तपाईँको यति बलियो थिएन कि त्यो दलपतिहरूलाई चाहिँ धक्का दिएर चाहिँ सिधै रिप्लेस गर्न सक्ने अवस्थामा हामी थिएनौँ। तर हामीले त प्रश्न त जायजै गरेका थियौँ र एउटा अनुशासनको परिधिभित्रै गरेका थियौँ।
कवि शिरोमणि लेखनाथ पौडेलले लेखेको एउटा कविता छ कि नैतिक दृष्टान्त भन्ने, त्यहाँ चाहिँ दबिन्छ गुडीको दोष गुणका रासमा परी, रश्मिले चन्दको दाग दबाएकै छ बेसरी भनेर।
सही कुरा हो, सही कुरा हो।
त्यस्तै तपाईँहरूको कसको चाहिँ सङ्गत गर्नुभयो त्यस आधारमा
होइन, यस्तो छ, त्यो व्यक्तिहरू हेर्नुहोस् त, होइन होइन, यस्तो छ, मैले यसमा अलिकति तपाईँलाई चाहिँ के भन्छु भने त्यो सङ्गत त हामीले लायककै व्यक्तित्वको गरेका थियौँ नि नेपाली काङ्ग्रेसको।
त्यो निर्णय हुन्छ भन्ने उहाँको त्यो, तर उनलाई नागरिकले नालायक सम्झिदिए।
होइन होइन होइन, मैले तपाईँलाई भन्दैछु, नेपाली काङ्ग्रेसको सभापति यो समय कालखण्डमा शेरबहादुरजी हुनुहुन्थ्यो। शेरबहादुरजीको विद्यार्थी जीवन, शेरबहादुरजीको चाहिँ युनिभर्सिटीको जीवन, शेरबहादुरजीको पोलिटिकल करियर तपाईँ हेर्नुहोस्, शेरबहादुरजीको योगदान हेर्नुहोस्। केपी शर्मा ओली, उहाँको चाहिँ योगदान, उहाँको राजनीतिक जीवन, उहाँको चाहिँ त्यो सबै परिदृश्यहरू हेर्नुहोस्। प्रचण्ड जनयुद्धको नेतृत्व गरेको, उहाँको डाइनामिक्स, उहाँले लिएको जोखिम, उहाँले गरेको चाहिँ रूपान्तरणको सङ्घर्ष, त्यो तपाईँ हेर्नुहोस्। महन्त ठाकुर, उपेन्द्र यादवले गरेको कामहरू हेर्नुहोस्। मैले सिम्बोलिक खालि मैले अध्यक्षतिर तपाईँलाई डोर्याउन खोजेँ। त यी व्यक्ति र व्यक्तित्वहरू त तपाईँको कुनै समय कालखण्डमा त यिनलाई हेर्नलाई मान्छे ललायत हुन्थ्यो त। जिल्ला 10वटा 5वटा जिल्लाको मान्छे चाहिँ तपाईँको ओर्लेर आउँथ्यो, तपाईँको चाहिँ त्यो यो कस्तो मान्छे हो, को हो भनेर हेर्नलाई आउने एउटा समय थियो नि त, एउटा समय कालखण्ड थियो त। यिनी मान्छेहरू चाहिँ बिना सङ्घर्षको ज्यान जाने जोखिम मोलेर काम गरेको व्यक्तित्वहरू हो नि। त्यस कारणले त्यो हामी नालायकसँग बस्यौँ, नालायक थियो जसलाई हामीले आदर्श मान्यौँ, त्यो काम नलाग्ने व्यक्तिहरू थियो भन्ने कन्क्लुजनमा चाहिँ म चाहिँ पुग्न खोजेको होइन।
तर समय जसरी उखुको रस
होइन, मैले let me complete. यो चाहिँ म चाहिँ त्यहाँ यो कन्क्लुजनमा पुग्न चाहन्न।
डाक्टर साहब,
तिनीहरू चाहिँ तिनीहरूले यो मुलुक जोगाएको छ, यो मुलुकमा योगदान दिएका छन्, यो मुलुकलाई रूपान्तरणमा उहाँहरूले धेरै ठुलो सङ्घर्ष गर्नुभएको छ, परिवार तहसनहस भएको छ, तिनका चाहिँ छोराछोरीहरू चाहिँ मारिएका छन्, सेरिएका छन्। तिनले गरेको योगदान त तपाईँको चाहिँ अकल्पनीय छ, तपाईँ कल्पना गर्न सक्नुहुन्न। आजको त्यो फेसबुकमा ट्विटरमा लेखेको भरमा, विदेशीको गोटी भएको भरमा यिनीहरू आएको छैनन् हेर्नुहोस् त्यहाँ।
डाक्टर साहब तपाईँले यो प्रशंसा गरिरहँदाखेरि तपाईँले त गालीको वर्षा हुन्छ, तपाईँले गाली खानुहुन्छ।
त्यस कारणले अनि म गाली खान्छु, त्यसमा केही फरक पर्दैन। आज गाली गर्ने साथीहरूलाई रियलाइज गर्नुहुन्छ, भोलि फेरि उहाँहरूले त्यही टेलिभिजन त्यही मेरो अन्तर्वार्ता हेरेर भन्नुहुन्छ उहाँले ठिक भन्नुभयो। खालि कहाँनिर बिग्रियो भने मैले अलिकति तपाईँलाई भने, कहाँनिर बिग्रियो भने उहाँहरूले जुन सत्ता सञ्चालनको जुन अभ्यास गर्नुभयो तपाईँको 64 पश्चात 62-63को जनआन्दोलन भयो, मधेस आन्दोलन भयो, जनजातिहरूले आन्दोलन गरे, दलितले आन्दोलन गरे, महिलाले आन्दोलन गरे। त्यसपछिको जुन सत्ता सञ्चालनको जुन अभ्यास भयो 2064देखि हामी चाहिँ 82सम्म आइपुग्दाखेरिको जुन सत्ता सञ्चालनको जुन अभ्यास भयो, त्यो अभ्यासदेखि नागरिक आजिज भए। त्यो अभ्यासमा चाहिँ दलपतिहरू, सभापतिहरू, त्यो आदर्श पुरुष जसलाई मैले अघि व्याख्या गरेँ, उहाँहरूको चाहिँ बुद्धिमत्ता त्यहाँ पुगेन।
उहाँहरू क्रान्तिमा सफल हुनुभयो तर उहाँहरू राज्य सञ्चालनमा चाहिँ असफल हुनुभयो भन्ने तर्क हो डाक्टर साहब।
उहाँ होइन मैले भन्दैछु, उहाँहरू चाहिँ त्यो उहाँहरूको बुद्धिमत्ता त्यहाँ पुगेन। उहाँहरूको उमेर समय कालखण्डले चाहिँ परिवर्तनको वेगलाई चाहिँ उहाँहरू बुझ्न सक्नु भएन। उहाँहरू पार्टीलाई के भन्ठान्नु, हामीले दिएको सम्मानलाई उहाँले के ठान्नुभयो भने यो त टेक it for granted हो, लगेर चाहिँ उहाँहरूले श्रीमतीलाई बुझाइदिनु भयो, छोराछोरीलाई बुझाइदिनु भयो, एउटा गुटलाई बुझाइदिनु भयो र एउटा समूहमै रमाउन थाल्नुभयो। त्यस कारणले उहाँहरूप्रतिको आकर्षण चाहिँ सकिएको हो, प्रतिको आक्रोश चाहिँ भएको हो। र जुन प्रक्रियाबाट हामीले राजनीतिक दलमा कार्यकर्ता ल्याउने काम गऱ्यौँ, जुन प्रक्रियाबाट हामीले चाहिँ निर्वाचनमा भाग लियौँ, जुन प्रक्रियाबाट हामीले मन्त्री छनौट गऱ्यौँ, जुन प्रक्रियाबाट हामीले सरकार निर्माण गर्ने कामहरू गऱ्यौँ, गणितीय सङ्ख्या पुर्याएपछि तपाईँको दुध र तपाईँको कागतीलाई चुकलाई पनि मिसाउने काम गऱ्यौँ, होइन, दुध र तपाईँको पेट्रोललाई मिसाउने काम गऱ्यौँ। त्यसले गर्दाखेरि चाहिँ नि उहाँहरूको प्रतिको आकर्षण चाहिँ घटेको हो र उहाँहरूले समयको वेगलाई बुझ्नु भएन, परिवर्तनको वेगलाई बुझ्नु भएन, उहाँहरू आफूभन्दा मुनिको चाहिँ नि नेतृत्वलाई विश्वास गर्नु भएन र त्यो नेतृत्वलाई अगाडि सार्न उहाँहरू चाहिँ कोसिस गर्नु भएन। जुन राज संस्था राजाको विरुद्धमा उहाँहरू सङ्घर्ष गर्नुभयो, जेल नेल खानुभयो, आफ्नो पार्टीभित्र राजै बन्ने प्रवृत्ति भयो र तपाईँको थोरै मात्रै तपाईँको लोकतान्त्रिक आचरण भएको चाहिँ नि त्यो आभास चाहिँ उहाँहरूले गर्नु भएन। त्यस कारणले उहाँहरू त्यो प्रक्रियामा यति अभ्यस्त भइजानुभयो कि उहाँहरूलाई के लाग्यो भने म चाहिँ सदाको लागि हो र म चाहिँ सधैँको लागि हो, म चाहिँ मेरो कुनै विकल्प छैन, म निर्विकल्प हुँ भन्ने जुन शैली भयो, त्यस कारणले गर्दाखेरि हामी पछाडि पऱ्यौँ। र तपाईँले भने जस्तै आंशिक सत्य चाहिँ के हो भने उहाँहरूको त्यो बोधलाई हामीले चाहिँ हल्लाउन सकेनौँ, त्यो बोधलाई चाहिँ हामीहरूले परिवर्तन गर्न सकेनौँ।
उहाँहरूले आफ्नो उपयोगिता सकिएको कुरा जानकारी पाउनु भएन?
त्यस कारण भ्याउ नै पाउनु भएन उहाँहरूले चाहिँ
उहाँहरूको उपयोगिता चाहिँ सकिसकेको थियो?
निश्चित रूपले सकिसकेको थियो। किन सकिसकेको थियो भने होइन, किन होइन यस्तो छ होइन होइन
कहिले सकिएको थियो डाक्टर साहब? अलिकति जाउँ त, कहिले उहाँहरूको उपयोगिता सकियो, उहाँले किन थाहा पाउनु भएन र आजको परिस्थिति सिर्जना हुनुमा के के कुराले भूमिका खेलेको छ उहाँको उपयोगितासँग जोडिएर?
अनि यस्तो छ, व्यक्तिहरू पछि फरक फरक छ। जस्तै मानौ न, एउटा व्यक्ति कुनै पनि पार्टीको चाहिँ दुई पटक अध्यक्ष भइसक्यो, तीन पटक अध्यक्ष भइसक्यो, मुलुकको प्रधानमन्त्री दुई पटक भइसके, तीन पटक भइसके भन्दाखेरि त ती व्यक्तिले त उच्चतम पद त उहाँहरूले प्राप्त गरिसक्नुभयो। त्यसपछि त उहाँहरूले त्यो पार्टीमा चाहिँ अन्य साथीलाई अध्यक्ष बनाउनलाई मद्दत गर्नु पर्यो, त्यो पार्टीभित्र रहेको अन्य साथीले प्रधानमन्त्री बनाउनलाई मद्दत गर्नु पर्यो, त्यो त उहाँहरूले गर्नु भएन। अब यो फ्रेमवर्कभित्र जो जो परेको छ तिनीहरू चाहिँ त्यही बेला सके जुन बेला उनीहरू दुई पटक प्रधानमन्त्री भइसके, तीन पटक प्रधानमन्त्री भइसके, दुई दुई पटक अध्यक्ष भइसके, दुई दुई पटक सभापति भइसके, त्यसपछि पनि हटेनन्, त्यसपछि पनि त्यो रूपान्तरण गरेनन्, त्यसपछि पनि आफ्नै पार्टीको अन्य साथीले अगाडि आउन दिएनन्। तत्तत् समयमै तिनीहरू आउटडेटेड भइसक्नु पर्थ्यो, तत्तत् समयमै उनीहरू चाहिँ छोडेर जानु पर्थ्यो। त्यो गएन, पठाउन सकेनौँ, त्यो केन्द्रीय कमिटीले त्यो गर्न सकेन भन्ने हिसाबले चाहिँ त्यो सबै दोषी हो जसले त्यसलाई भरथेक गरेर बसे र त्यसको चाहिँ नि तपाईँको दोष भारी हामीले पनि बोक्यौँ।
डाक्टर साहब, तपाईँले त आज पनि महन्त ठाकुरलाई बोकिराख्नु भएको छ, भलै उहाँको लोकतान्त्रिक आन्दोलनको कुरामा उहाँले गरेको तपाईँको चाहिँ सन्त आचरणको कुरा होला, नागरिकको अधिकारका लागि लडेको कुरा होला, यसलाई भुल्न मिल्दैन। तर तपाईँ आज पनि महन्त ठाकुरलाई बोकिराख्नु भएको छ, उहाँको उपयोगिता सकिएको छैन?
अनि यस्तो छ, मैले कसरी उहाँलाई बोकिराखेको छु भने उहाँ मेरो लागि आदर्श हो, मेरो लागि पूजनीय हुनुहुन्छ, सम्माननीय हुनुहुन्छ। किन हुनुहुन्छ भन्दाखेरि उहाँले जीवनशैली लोकतान्त्रिक आचरणमा बाँच्नु भएको छ। उहाँ समाजवादी सिद्धान्तमा बाँच्ने एउटा आदर्श पुरुष हुनुहुन्छ। उहाँको उपयोगिता त हामीले सकाएको हो नि। कसरी सकाएको हो भन्दाखेरि उहाँ राष्ट्रिय सभामा सदस्य हुनुहुन्छ, उहाँ पार्टीको संरक्षक हुनुहुन्छ, उहाँ कार्यकारी ठाउँमा हुनुहुन्न भने मेरो लागि त आदर्श हो नि त। उनले बनाएको पार्टी होइन, एक मिनट एक मिनट एक मिनट, मैले एक मिनट भन्दैछु।
जस्तै प्रचण्ड पनि माओवादीका कोही नेताहरूका लागि आदर्श होला।
उनले बनाएको पार्टी, उनले मलाई शिक्षित दीक्षित गरेका हुन्, उनी मेरो पिता तुल्य हुन्, मेरो अध्यक्ष हुन्, मेरो सभापति हुन् भने उनको जीवनको चाहिँ उत्तरार्धमा हामी जस्तो अनुयायीहरू उहाँसँग बस्नुपर्छ। तर उहाँलाई चाहिँ कार्यकारी ठाउँमा त राखेको छैन नि। उहाँलाई चाहिँ नि अनि यस्तो छ, त्यसको बाध्यता थियो नि त।
तपाईँले हिजोसम्म त अध्यक्ष मान्नु भएको थियो।
मैले अघि पनि भने नि, पार्टीको परिकल्पना महन्त ठाकुर अध्यक्ष योसम्म हुनुहुन्थ्यो त तपाईँलाई सम्झना होला कि महन्त ठाकुर 2062 साल यता कुनै पनि लाभको पदमा गएको व्यक्ति होइन।
होइन।
मलाई एकजना मान्छेको उदाहरण देखाउनुहोस् तपाईँ। त्यस कारणले उनी अध्यक्ष थिए, किन उनी मोरल त्यो ग्राउन्डमा चाहिँ नैतिक ग्राउन्डमा चाहिँ उनी नेता हुन लायक छन् आज पनि। किन भन्दाखेरि उनलाई केही चाहिएको छैन, उनले चाहिँ आफूभन्दा आउने पुस्ताको लागि सेक्रिफाइस गर्न बसेका हुन् त्यहाँ।
डाक्टर साहब, उहाँको आलोचना पनि हुने गर्छ कि उहाँले समानुपातिकमा आफ्नो छोरीको नाम हाल्नुभयो, त्यहाँभित्र 101 जना तपाईँको चाहिँ क्षमतावान व्यक्तिहरू छन् भन्ने छ कि
अनि यतातिर नजाउनु तपाईँ, फेरि त्यो निटिगिटीमा जानुभयो, त्यतातिर नजाउनु। उहाँलाई थाहा पनि हुँदैन समानुपातिक लिस्ट कसले बनायो, कसरी बनायो। हामी जस्तो मान्छेले सोध्नुहोस् न, उहाँ छोरीको नाम कहिले हालेको भने सोध्नुहोस्।
होइन? उहाँको आलोचना भइरहेको छ नि डाक्टर साहब, यसलाई कसरी हेर्नु भएको छ भन्नुहोस् त?
होइन, मैले भने होइन, यसो यो जो व्यक्तिले आलोचना गर्छ नि त्यो व्यक्तिलाई उहाँको बारेमा थाहा छैन, त्यो व्यक्तिलाई उहाँको बारेमा थाहा छैन। उहाँको श्रीमती बितेको छ, उहाँको छोरा बितेको छ, एउटै छोरा थियो, उहाँ 9 वर्ष जेल बसेको मान्छे हो, उहाँ आफै दुर्घटनामा परेर चाहिँ बाँच्न सफल भएको मान्छे हो, उहाँ जीवन नै तपाईँको चाहिँ नि त्यो देशको लागि बिताउनु भएको मान्छे हो। उहाँको परिवारमा उहाँको एउटा सदस्य, जीवित सदस्य भनेको उहाँको छोरी हो। उहाँको छोरी चाहिँ MBBS, MD, तपाईँको चाहिँ फेलोसिप गरिसकेको चाहिँ नि DM गरिसकेको व्यक्ति हो। त्यो व्यक्ति राजनीतिमा आउन खोज्छु, आउन चाह्यो भने त्यो अपराध हो। त्यो उसले आफ्नो पिताजीको लिगेसीमा निरन्तरता दिन खोज्यो भने त्यो अपराध हो। त्यो व्यक्तिलाई ज्ञान छैन, त्यस कारणले यस्तो कुराहरू भनिरहेको छ। त्यतातिर नजानुहोस्। उनको छोरीले चुनाव लडे, मत कति ल्याए त्योसँग अर्थ छैन, त सङ्घर्ष गर्न त गयो त समाजमा, अनि के जान नपाउने? जान नपाउने? उनलाई टिकट दिँदाखेरि अपराध भयो? पार्टीले टिकट दिएको हो नि त। एउटा शिक्षित दीक्षित महिलाले उत्थान गर्ने भनेर खोलेको पार्टी हो हाम्रो। अहिले जुन 33% महिलाले जुन त्यो राजनीतिक अधिकार प्राप्ति गर्नुभएको छ, यो देशकै इतिहासमा पहिलो पटक 22 बुँदे सम्झौता आउँदाखेरि हामीले त्यो उल्लेख गरेको सम्झौता र त्यो पहिलो सम्झौता हो। त्यस कारणले आज त्यो ठाउँ आएको छ भन्दाखेरि मेरै पार्टीभित्र रहेको अध्यक्षको छोरी नै भएपछि चाहिँ ऊ म सङ्घर्ष गर्छु, चुनाव लड्छु भन्दाखेरि उसलाई टिकट दिँदाखेरि अपराध भयो, जनताले तिरस्कार गरे, फेरि मिहिनेत गर्छन्, फेरि लड्छन्, फेरि सिक्छन्, जान्छन्। त्यो त जनताको नागरिकको सेवा गर्छु भन्दाखेरि त पाउँछ नि त। त्यस कारणले यो निटिगिटीमा नजानुहोस् न।
हुन त अहिले पनि मधेसमा अधिकारको अभाव छ, संविधान संशोधनका कुराहरू छँदै नै छ, संविधानमा विभिन्न अधिकारहरूको तपाईँको चाहिँ प्रत्याभूति हुनु पर्यो भन्ने छ। त्यस्तै कर्णालीका पीडा होलान्, सुदूरपश्चिमका पीडा होलान्, देशभरिका आफ्ना पीडा छन्। तपाईँहरूले त्यो मधेस केन्द्रित राजनीतिलाई बढी फोकस गरिराख्नु भएको छ, किनभने त्यहाँ अभाव छ, त्यो परिपूर्ति गरेपछि त्यसपछि जाउँला भन्ने होला तपाईँको तर्क त्यो छ। अब साँच्चीकै तपाईँहरू फेरि उठ्नुहुन्छ डाक्टर साहब?
होइन, यसो छ नि, त्यो फेरि होइन, यसो छ, तपाईँले फेरि उठ्नुहुन्छ भने शब्दै अप्रोप्रिएट भएन।
जनताले पत्याउँछन्?
यो संविधानको आत्मा के हो? मल्टी पार्टी डेमोक्रेसी भने मल्टी पार्टी डेमोक्रेसीमा कुनै चुनावमा एउटा पार्टी चाहिँ नै तपाईँको खुम्चिन्छ, कुनै चुनावमा एउटा पार्टी ठुलो भएर आउँछ। यसको मतलब राजनीति सकियो भनेको त होइन नि त, चुनाव पो हारेको हो त। अनि तपाईँ फेरि उठ्नुहुन्छ भनेको के? आज पनि जनता समाजवादी पार्टी नेपालको तपाईँको 43वटा जिल्लामा समिति छ, मध्य प्रदेशमा सबैभन्दा ठुलो पार्टी छ। आज पनि तपाईँको चाहिँ नि त्यो 101 साथीहरू हुनुहुन्छ, 101 सङ्घर्ष बलिदानी दिने ऊर्जाले भरिएको साथीहरू हुनुहुन्छ। फेरि उठ्नुहुन्छ भनेको के? हामी त अझै पनि कामै गरिरहेछौँ, स्थानीय त हाम्रो नेतृत्वमा सञ्चालित छ, हामी त्यहाँ काम गरिरहेछौँ। फेरि उठ्नुहुन्छ भनेको के? हामी त सक्रिय छौँ त, हाम्रो सङ्गठन जीवन्त छ।
तपाईँहरूको प्रतिनिधित्व संसदमा पहिले हुन सक्छ कि सक्दैन?
होइन, सुन्नुहोस् न, हे तेरिका सुन्नुहोस् न, तपाईँले सुन्नुहोस्, म तपाईँलाई भन्छु होइन, है यतातिर नजानु, सुन्नुहोस् मेरो कुरा सुन्नुहोस्।
तपाईँको प्रतिनिधित्व सरकारमा हुन सक्छ कि सक्दैन? जसरी एकल
तपाईँ यो पार्टी खोल्दाखेरि संसद पुनर्स्थापना भएको थियो नि जनआन्दोलन 2 हुँदाखेरि, त्यो पुनर्स्थापित संसदभित्र रहेका मन्त्री पदमा रहेका सांसद मन्त्री दुवै पदलाई राजीनामा दिएर चाहिँ तपाईँको चाहिँ छोडेर आएका मान्छेहरूले बनाएको पार्टी हो नि त। आजभन्दा 19 वर्ष अगाडि मन्त्री पद छोड्न सक्छ, सांसद पद छोड्न सक्छ र छोडेर पार्टी खोलेको मान्छेहरूको पार्टी हो यो। त्यसैले के फरक पर्छ आज हामी संसदमा छैन, किन छैन भन्दाखेरि जो साथीहरू त्यहाँबाट चुनिएर आउनुभएको छ उहाँहरूको भूमिका के हुँदैछ आज संसदमा, उनले के गर्दैछन् आज भने त्यो नागरिकले मूल्याङ्कन गरिरहेछ त। त्यस कारणले
तर यो सरकार त 15 वर्ष जान्छ, 20 वर्ष जान्छ भन्ने आकलन भइरहेको छ। तपाईँले कसरी हेर्नुभएको छ?
यस्तो छ नि तपाईँको राणा
राजनीतिक विश्लेषकहरूले, कानुनका जानकारहरूले पनि त्यही भनेका छन्। म मेरै अगाडि आएर यही साक्षात्कारमा आएर 3-4 जना वरिष्ठ अधिवक्ताले त्यही भनेर जानुभएको छ।
होइन यस्तो छ नि, राणा शासन सिद्धिन्छ भनेर राणाहरूले कहिले लागेको थियो? पञ्चायत सकिन्छ भने कहिले त्यो पञ्चायतमा लागेको राजपरिवारको सदस्यहरूले लागेको थियो, त्यसको अरौटे भरौटेहरूले लागेको थियो? थिएन नि। त्यस कारणले 15 वर्ष जान्छ, 20 वर्ष जान्छ, सदाको लागि जाओस्। त्यसको लागि त जो पार्टीले अहिले रासपा पार्टीले नेतृत्व गर्नुभएको सरकार छ, उहाँहरूले त्यस किसिमको काम गर्नुभयो, नागरिकको मन जित्नुभयो, नयाँ ढङ्गले चाहिँ मुलुकलाई रूपान्तरण गर्न जानुभयो, सफल हुनु भएन, 20 वर्ष जाला। त्यो चाहिँ नि गर्न सक्नु भएन भने त 20 वर्ष त जाँदैन त। मेरो शुभकामना छ त्यो जाओस्, तर मर्निङ सोच the day. तपाईँले देखिराख्नु भएको छ रासपा पार्टी बन्ने प्रक्रियामा छ, त्यहाँ अधिवेशनहरू भइराखेको छ जिल्ला जिल्ला। आज मध्य प्रदेशको अधिवेशन रोक्ने भनेर यहाँबाट उर्दी जारी गर्नुपर्ने स्थिति भयो। एकले अर्काले लखेट्दै पिट्दै हातखुट्टा भाँच्दै हिँडेका छन्, कुर्सी टुटाउँदै हिँडेका छन्, अनि तिनले मुलुक निर्माण गर्छ। अनि
तपाईँ त राजनीतिक विश्लेषण पनि गर्न सक्नुहुन्छ र राजनीतिक प्रक्षेपण पनि गर्न सक्नुहुन्छ।
होइन मैले भन्दैछु पार्टी निर्माणको प्रक्रियामै छ रासपा पनि। रासपाको अध्यक्षजीले हिजो भन्नुभयो हामी त नयाँ पार्टी छौँ, अनुभवको चाहिँ कमी छ हामीसँग, हुनसक्छ कुनै न कुनै ठाउँमा हामीबाट चुक पनि हुनसक्छ। उहाँमा त्यो मेच्योरिटी देखेको छ, त्यो प्रशंसनीय कुरा हो। त्यस कारणले अहिले सरकार सञ्चालनको 2 महिना भयो, 2.5 महिना, के के निर्णय गर्यो सरकारले, कस्तो निर्णय गर्यो, कसरी निर्णयबाट पछाडि फर्किनु पर्ने स्थिति छ, आज किन यस्तो वितण्डा मचिएको छ? सम्माननीय प्रधानमन्त्रीजीको बोलीको कारणले गर्दाखेरि संसद अवरुद्ध छ, छिमेकीहरूले प्रेस नोट निकाल्नुपर्ने परिस्थिति बन्यो भन्दाखेरि शुभकामना छ उहाँहरूले चाहिँ नि तपाईँले भने जस्तै होइन, उहाँहरूको चाहिँ नि राम्रो गर्नुभयो भने त चल्छ, जान्छ नि त, के भयो त। थुप्रै देशहरू छ जानेर एउटा पार्टीले 2 टर्म काम गर्छ, 3 टर्म काम गरेको पार्टीहरू पनि छ होइन। त्यो हिसाबले काम त त्यसको लागि त नागरिकले अपेक्षा गरेको अपेक्षाहरू पुरा गर्नु पऱ्यो नि त।
तपाईँसँग अन्तर्वार्ता गर्न मलाई मन किन पनि बढी लागेको थियो भने तपाईँले लोकतान्त्रिक आन्दोलनमा सबैभन्दा बढी भूमिका निर्वाह गर्नुभएको छ। त्यो लडेर होस् या बौद्धिक हिसाबले होस्, बुद्धि, विवेक, विचार र सङ्घर्ष सबै गर्नुभएको छ। त्यसमध्ये तपाईँले तराई मधेसको आन्दोलनमा सबैभन्दा ठुलो भूमिका निर्वाह गर्नुभएको छ र तराईको मधेसको राजनीतिलाई नजिकबाट बुझ्नुभएको छ। त्यहाँको सीमाको क्षेत्रमा पनि तपाईँ जानकार हुनुहुन्छ। आज प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा उभिएर भन्नुभयो, म प्रधानमन्त्री भएपछि मैले थाहा पाएँ कि नेपालले भारतको भूमि पनि मिचेको छ भनेर। तपाईँले त्यहाँको राजनीति गर्नुभएको छ, त्यहाँको सीमाको बारेमा बुझ्नुभएको छ, लामो समयदेखि देशको शासन सत्तालाई नजिकबाट निहाल्नु भएको छ। त्यो अभिव्यक्ति र त्यहाँको वास्तविकता बीच तालमेल हुन्छ कि हुँदैन?
अनि
यो मेरो लागि तपाईँलाई गर्ने मुख्य प्रश्न थियो कि।
यस्तो हुन्छ, हेर्नुहोस्, सीमामा बस्ने नागरिकहरूको आफ्नै प्रकारको त्यहाँ चाहिँ विशेषताहरू छन् र आफ्नै प्रकारको पीडाहरू पनि छ। र त्यो सीमामा बस्ने नागरिकहरू सुरक्षित भएन, शान्त भएन भने केन्द्र पनि कहिल्यै शान्त हुन सक्दैन। त्यसैले सम्माननीय प्रधानमन्त्रीजी बालेनजी, भलै उहाँको उत्पत्ति, उहाँको ओरिजिन चाहिँ महोत्तरी जिल्लामा देखिन्छ, उहाँको पिताजी नै महोत्तरी जिल्लाबाट धेरै लामो समय भयो काठमाडौँमै बाँच्नुभयो, यहीँ हुर्किनुभयो, यहीँ पढ्नुभयो। उहाँलाई त्यति धेरै अनुभव चाहिँ सीमा क्षेत्रको छ जस्तो चाहिँ मलाई लाग्दैन। अर्को कुरा उहाँले जुन विषय भन्नुभएको छ त्यो मलाई के लाग्छ भने यो अप्रासङ्गिक पनि थियो, तथ्यहीन पनि थियो र यो भन्नै नहुने चिज पनि थियो। सम्मान्य भइसकेपछि प्रधानमन्त्री भनेको चाहिँ सबैभन्दा उच्चतम पद हो, त्यहाँ चाहिँ तपाईँले गल्ती गर्ने छुट हुँदैन र उहाँबाट त्यो गल्ती नै भएको छ। किन भन्दाखेरि कुनै पनि मुलुक, नेपालले अन्तर्राष्ट्रिय मञ्चहरूमा अधिनायकवाद, विस्तारवाद यी सबैको विरोध गर्दै आएको देश हो र नेपालले आजसम्म कसैको एक सियोको नोख बराबरको पनि भूमि नेपालीलाई चाहिएको छैन, किन नेपालीको त्यो माइन्डसेट नै छैन, त्यो अवधारणा नै छैन। र हामीले कसैको भूमि किन लिनु पर्यो? कुनै पनि छिमेकीको आफ्नै भूमि हामीले संरक्षण गर्न सक्छौँ कि सक्दैनौँ भन्ने ठुलो प्रश्न छ। आफ्नै देशको नक्सा चाहिँ पातलिँदै गएको भन्ने चिन्ता छ हामीलाई। भने त्यो अवस्थामा चाहिँ नि नेपालले चाहिँ नि भारतको भूमि मिच्यो भनेर जुन अभिव्यक्ति सम्मान्यजीबाट आयो त्यो चाहिँ उहाँले ठुलो चाहिँ नि उहाँबाट भुल भएको छ भन्ने मलाई लाग्छ। र लोकतन्त्रको राम्रो पक्ष नै के हो भने गल्ती भएन भने मान्छे भगवान हुन्छ, भगवानले हामीले देखेका छैनौँ, त्यस कारणले उहाँ मानवै हो। उहाँले मबाट यो मिस्टेक भयो भनेर जति छिटै रियलाइज गर्नुहुन्छ।
जस्तै प्रधानमन्त्री जस्तो कार्यकारी भूमिकामा बसेको देशको तपाईँको चाहिँ मुख्य मान्छेले यस्तो कुरा बोल्न पाइन्छ? यो कुराको गल्तीको तपाईँको चाहिँ माफी मागेर समाधान हुने कुरा हो?
अनि यस्तो छ, अब यो माफी मागेर समाधान हुने कुरा नभए पनि अब तपाईँले के गर्नुहुन्छ, उहाँले एक त त्यो उहाँले त्यो रियलाइज नै गरिराख्नु भएको छैन। उहाँको चाहिँ नि परराष्ट्र मन्त्रालयबाट चाहिँ नि त्यो एउटा अभिव्यक्ति आइसक्यो, प्रेस नोट आइसक्यो, त्यसलाई केही हदसम्म सच्याएको छ परराष्ट्रले। सम्माननीय प्रधानमन्त्रीजीले त्यो पदमा बस्दाखेरि जुन कुरा बोल्नु भएको छ त्यो उहाँको कद, उहाँको चाहिँ नि पदीय दायित्वको विपरीत हो र उहाँ चाहिँ नि असहज परिस्थितिमा हुनुहुन्छ जस्तो मलाई लाग्छ। त्यसैले लोकतन्त्रको राम्रो पक्ष के हो भने गल्ती मानवबाट हुनसक्छ, उहाँबाट त्रुटि भयो भनेर उहाँले त्यो महसुस गरेर
उहाँको के जिब्रो चिप्लिएर त्यो भन्नुभयो कि उहाँले इन्टेन्सनका आधारमा भन्नुभयो?
अनि अब हामी त्यतातिर नजाउँ।
तपाईँलाई के लाग्छ?
अब उहाँले जिब्रो चिप्लेको छ भने फेरि भन्दा भन्दै उहाँले फेरि त्यो थर्ड मुलुकको आर्बिट्रेसनको कुराहरू उठाइदिनु भयो होइन। अब नेपाल र भारतको सम्बन्ध यति तपाईँको अन्तरङ्ग सम्बन्ध छ, यति विशिष्ट सम्बन्ध छ, यति ऐतिहासिक सम्बन्ध छ, यति सांस्कृतिक सम्बन्ध छ, पिपुल टु पिपुल कनेक्टिभिटीको यस्तो उच्चतम तहको चाहिँ नि हामीले लोयल्टी, विश्वास चाहिँ नि हामीले आर्जन गरेका छौँ कि कुनै पनि तपाईँको चाहिँ नि मुलुकको आवश्यकता चाहिँ नि पर्दैन तपाईँको भारतसँगको नेपालको सम्बन्धलाई चाहिँ नि निरन्तरता दिनको लागि, त्यसलाई अगाडि बढाउनको लागि हामी बिच कुनै पनि प्रकारको चाहिँ तपाईँको द्वन्द्व छैन भन्छु म। त्यस कारणले उहाँले जुन कुरो बोल्नु भएको छ त्यो चाहिँ नि हाम्रो ऐतिहासिक साख, नेपाल र नेपालीको जुन एउटा विश्व मानचित्रमा चाहिँ नि शान्तिप्रिय मुलुक, असंलग्न परराष्ट्र नीति, यो सबै हामीले चाहिँ नि त्यो एउटा चाहिँ नि आर्जन गरेको जुन थिति छ, त्यो सम्पत्ति छ, त्यसमाथिको पनि त्यो प्रहार हो। त्यस कारणले उहाँ कसरी गर्नुभयो त्यो चाहिँ मलाई थाहा छैन, तर जति सक्दो छिटो सम्मान्यजीसँग मेरो अनुरोध रहन्छ कि उहाँले संसदमा पनि मुलुकलाई पनि उहाँले भन्नुपर्छ यो कुरो चाहिँ नि मैले नहुने चिज मेरो मुखबाट आयो, अब यसलाई चाहिँ नि मैले चाहिँ नि फिर्ता लिन्छु, यो ठिक चिज छैन भनेर चाहिँ भन्नुपर्छ।
अनि यसको त कूटनीतिमा बहुआयामिक अर्थहरू हुन्छ। उहाँले एकदम पोजिटिभली बोल्नु भएको छ। कूटनीतिक वार्ताको लागि चाहिँ नि यो भनाइले त्यो वातावरण सिर्जना गर्छ भन्ने पनि बौद्धिक वर्गहरूको टिप्पणी छ।
यो हेर्नुहोस्, यो भन्नु हुँदैन, अब यो मैले शब्द प्रयोग गर्न नखोजेको होइन। अब इन्सेन भएर हरेक चिजको तपाईँले त्यो तर्कसँग जोड्नुभयो भने त त्यसको केही अर्थ लाग्दैन। भारत र नेपालको बिचमा युद्ध चलिराखेको छ, वार्ता बन्द छ, सम्बन्ध बन्द भइसकेको छ, सम्बन्धको ढोका। त्यस कारणले चाहिँ वार्तै गर्नको लागि, संवादै गर्नको लागि दुईटै देशमा राजदूतहरूको त्यो आयोग नियोगहरू बन्द भइसकेका छन् र त्यो वार्तैको लागि यो चाहिँ उटपट्याङ चिज बोल्नुपर्ने जरुरी छ। त्यहाँ के वार्ता भइरहेछ? त्यहाँ वार्ता त दिनै पछि हुन्छ त। लाखौँ नेपाली भारत गइराखेका छन्, लाखौँ चाहिँ भारतीय नेपाल आइराखेका छन्, उच्च तहको चाहिँ वार्ता संवाद भइराखेको छ, चाहिँ भिजिटहरू भइराखेको छ, चाहिँ सम्माननीय प्रधानमन्त्रीजीहरूको भिजिटहरू भइराखेको छ, निरन्तर हामी इङ्गेजमेन्टमा छौँ। डेभलपमेन्ट प्रोजेक्ट्सहरू चाहिँ तपाईँको चाहिँ सुचारू छ, सञ्चालनमा छ, कुनै पनि प्रकारको त्यहाँ समस्या छैन। अनि त्यहाँ वार्तै गर्नको लागि त्यो बहुलट्ठी लठुवाहरूले चाहिँ त्यो बिना कुतर्क गरेर चाहिँ त्यो हरेक कुराले जस्टिफाई गर्न खोज्नु भनेको दुर्भाग्यपूर्ण अवस्था छ। यस्तो चिजहरू गर्नु हुँदैन। हेर्नुहोस्, यसले हामीले कहीँ पुर्याउँदैन। भारत त वार्तामा छँदैछ त, नेपाल वार्तामा छँदैछ त। मैले भने विशिष्ट र अलौकिक सम्बन्ध छ, त्यो हामीले कायम राख्नुपर्छ। त्यो
प्रधानमन्त्रीज्यूको यो भनाइले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा कस्तो खालको प्रभाव पार्यो, के के?
होइन, यस्तो छ, यसको मूल्याङ्कन चाहिँ हुँदै गर्ला। मैले तपाईँलाई खालि यति मात्रै मैले बिट मारेँ कि सम्मान्यजीले चाहिँ जति सक्दो छिटो यसलाई चाहिँ उहाँले रियलाइज गर्नुपर्छ कि मैले प्रसङ्गै नभएको चिज, आवश्यकतै नभएको चिज, तथ्यहीन कुरा मेरो मुखबाट आयो, त्यो आउनु हुँदैन थियो। जति सक्दो छिटो उहाँले यो कुरो चाहिँ नागरिकलाई भन्नुहुन्छ, संसदलाई भन्नुहुन्छ, उहाँको इज्जत प्रतिष्ठा बढ्छ।
तपाईँहरूले हिजो जानुभयो सर्वदलीय बैठकमा, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बोलाउनु भएको थियो। त्यहाँ चाहिँ तपाईँहरूको के के कुरा भयो, उहाँले के भन्नुभयो, तपाईँहरूले के भन्नुभयो?
अनि यस्तो छ, रविजी भारत भ्रमणबाट आइसकेपछि सत्तारूढ सबैभन्दा लार्जेस्ट पार्टीको चाहिँ सभापति, त्यस हिसाबले उहाँले बैठक बोलाउनु भयो, सर्वदलीय बैठक, र हामी गयौँ। यद्यपि मैले मिडियामा थाहा पाएँ कि ठुला पार्टीको अध्यक्षहरू चाहिँ बाइकट गरेको रहेछन् भन्ने मैले पछि मात्रै पढेँ, थाहा पाएँ। खैर त्यो उनीहरूको कुरा हो। राजनीतिमा संवादहीनता हुनु हुँदैन र सानो पार्टी होस् ठुलो पार्टी होस्, बोलाउँदाखेरि हामी जानुपर्छ, कुरा सुन्नुपर्छ, त्यहाँ गइसकेपछि आफ्नो कुरा पनि राख्नुपर्छ। त्यसैले रविजीले तीनवटा चिज चाहिँ त्यहाँ राख्नुभएको थियो उहाँको एजेन्डामा सभापतिजीले। एउटा चाहिँ भारत भ्रमणको चाहिँ नि अनुभव के रह्यो भनेर म सेयर गर्छु भन्नुभयो। त्यसपछि दोस्रो चाहिँ संसद जुन अवरुद्ध भइराखेको छ त्यो अवरुद्ध नहोस्, विरोध चाहिँ गरौँ, अवरुद्धै चाहिँ नगरौँ, यो चाहिँ खुलाउनलाई चाहिँ के गर्न सकिन्छ भन्नेतिर चाहिँ उहाँको दोस्रो एजेन्डा थियो। तेस्रो चाहिँ अब समसामयिक रूपमा चाहिँ अहिले कस्तो भइरहेछ त, रासोपाको नेतृत्वमा रहेको सरकारले कस्तो गरिरहेछ, के गरिरहेछ, यद्यपि त्यो मूल्याङ्कन गर्ने बेला भइसकेका छैन, तपाईँहरूले केही लागेको विषय छ भने भन्नुहोस् भन्ने हिसाबले उहाँले तीनवटा एजेन्डा प्रस्तुत गर्नुभएको थियो। त्यसमा चाहिँ उहाँले भारत भ्रमणमा जुन उहाँलाई चाहिँ जुन
सम्मान गरिएको कुरा,
सम्मान गर्यो, उच्च कोटिको सम्मान, एउटा चाहिँ विशेष परिस्थितिमा भारतीय जनता पार्टीको निमन्त्रणामा उहाँ जानुभएको थियो। त्यहाँ सम्माननीय यशस्वी प्रधानमन्त्री श्री नरेन्द्र मोदीजीले भेट्नुभयो, गृहमन्त्री अमित शाहजीले भेट्नुभयो, तपाईँको चाहिँ परराष्ट्र मन्त्री एस जयशङ्करजीले भेट्नुभयो, मुख्यालयमा उहाँ जानुभयो। त्यहाँ चाहिँ कसरी बीजेपी पार्टीले चाहिँ सरकार र चाहिँ पार्टी बिचमा समन्वय गर्दो रहेछ, उहाँहरू चाहिँ उम्मेदवारहरू चाहिँ कसरी चयन गर्नुहुन्छ, यी यावत विषयमा उहाँले चाहिँ अनुभव चाहिँ साटासाट गर्नुभयो। र उहाँले नि भनेको शब्द मैले सम्झिन्छु कि मैले जति भेटघाट गरेँ त्यो चाहिँ सबै परराष्ट्र मन्त्रालयको चाहिँ टिमसँगै राखेर मैले भेटेको हुँ र मैले भने कुनै पार्टीको कुनै व्यक्तिको चाहिँ परराष्ट्र नीति हुँदैन, समग्र राष्ट्रको परराष्ट्र नीति नै रासोपाको परराष्ट्र नीति हो। र उहाँले चाहिँ नि यो जुन उच्च सम्मान मैले प्राप्त गरेँ, मलाई थाहा थिएन, त्यहाँ गइसकेपछि भेटघाटहरू, हाई लेभल भेटघाटहरू तय भयो। सायद पहिल्यै त्यो तय भएको भए म यहाँ जानुभन्दा अगाडि नै अन्य दलको चाहिँ नि साथीहरूसँग सरसल्लाह गरेर जान्थेँ म, अझ मेरो हौसला बढ्थ्यो। र यो सम्मान मलाई मात्रै होइन, यहाँहरू सबैलाई हो, सबै पार्टीलाई हो, नागरिकलाई हो आम रूपमा। त्यो चाहिँ उहाँले एकदमै गुड जेस्चरमा मेच्योर्ड ढङ्गले राम्रो कुरा चाहिँ सभापतिजीले राख्नुभयो।
त्यो चाहिँ नि राम्रै विषय उहाँले केही प्रश्नोक्तिहरू पनि दिनुभयो। त्यहाँ चाहिँ नि ट्रम्पको चाहिँ स्पेसल इनोभय गोरससँग चाहिँ नि उहाँले भेट्नुभयो। त्यसमा चाहिँ उहाँको भनाइ चाहिँ अब अहिले नेपालमा चाहिँ अमेरिकन राजदूत हुनुहुन्न, त्यो उहाँ एसिया नै हेर्नुहुन्छ, फेरि ट्रम्पको चाहिँ विशेष इनोभयको रूपमा उहाँको चाहिँ ओहदा छ र उहाँले नै अपेक्षा राखेर चाहिँ भेटेको। उहाँ म भएको होटेलमा भेट्न आउनुभयो, उहाँले पर्मिसन लिएरै मेरो तस्बिरहरू चाहिँ बाहिर ल्याए। त्यस हिसाबले उहाँले आफ्नो त्यहाँको अनुभवहरू सुनाउनु भयो र उहाँले चाहिँ नि गुड फेथमा राम्रो कुराहरू भन्नुभयो। हामीले पनि त्यसको लागि भारत सरकार सबैलाई उहाँलाई हामीले पनि धन्यवाद र बधाई नै दियौँ। भारत सरकारले यो जुन छिमेकी फर्स्ट र त्यसमा पनि नेपाललाई जुन ढङ्गले चाहिँ नि बीजेपी र त्यहाँको सरकार प्रमुख यशस्वी प्रधानमन्त्री श्री नरेन्द्र मोदीजीले जुन सम्मान दिनुभएको छ र जुन उहाँले चाहिँ निःशर्त र निस्वार्थ चाहिँ नि नेपालीहरूको लागि चाहिँ नेपाल र नेपालीको लागि चाहिँ नि म आतुरी छु, म चाहिँ नि उहाँहरूलाई मद्दत गर्नलाई काम गर्नलाई, त्यसमा चाहिँ नि उहाँको जुन त्यो जेस्चर देखिन्छ त्यो चाहिँ त्यसको चाहिँ हामी सबैले चाहिँ प्रशंसा गर्नुपर्छ। एउटा यो विषय उठ्यो। त्यहाँ इपिजी प्रतिवेदनको कुरा पनि उठेको थियो।
उहाँले कुरा उठाउनुभयो त्यस विषयमा भन्नुभयो।
त्यो होइन, अन्य साथीले भन्नुभयो इपिजीको जुन साँचो प्रतिवेदन बुझ्नुभयो, श्री नरेन्द्र मोदीले इपिजी प्रतिवेदन किन बुझ्नु भएन अथवा त्यसको बारेमा केही भयो कि भन्दाखेरि उहाँले स्वास्थ्य स्थितिले गर्दाखेरि त्यो साँचो मात्रै बुझेको हो, प्रतिवेदन बुझिएको छैन र त्यो विषयमा चाहिँ त्यहाँ कुरा भएन, कूटनीतिक च्यानलबाट त्यो चिजहरू हुन्छ भनेर उहाँले भन्नुभयो। मैले चाहिँ त्यहाँ के भने इपिजी प्रतिवेदनको सन्दर्भमा त्यो इपिजी गठन हुने बेलामै चाहिँ हाम्रो चाहिँ स्ट्रङ रिजर्भेसन थियो इपिजीको बारेमा, किन हामी सरहदमा बस्ने नागरिक हौँ र आम रूपमा चाहिँ तपाईँको तराई मधेसमा बस्ने सीमा क्षेत्रमा बस्ने नागरिकहरूको त्यहाँ प्रतिनिधित्व भएन त्यो इपिजी गठन हुँदाखेरि। तत्कालीन सरकार प्रमुखलाई पनि हामीले ध्यान आकर्षण गराएका थियौँ र इपिजीको सदस्यहरू हाम्रो पार्टी कार्यालयमा भेट्न आउँदाखेरि पनि हामीले भनेका थियौँ, तपाईँले यहाँ के लेख्दै हुनुहुन्छ, के प्रतिवेदन बनाउँदै हुनुहुन्छ, कस्तो गर्दै हुनुहुन्छ, त्यो चाहिँ हामीसँग टाइम एन्ड अगेन तपाईँहरूले सेयर गर्नुहोला। त्यो सेयर गर्नु भएन भने त्यो गोप्य रूपमा राखिएको प्रतिवेदन त्यसमा हात्ती छ कि मुसा हामीले थाहा भएन भने हामी सरहदमा बस्ने नागरिकको चाहिँ नि ऐतिहासिक र तपाईँको चाहिँ नि कालजयी र तपाईँको चाहिँ नि विशिष्ट प्रकारको जुन सम्बन्ध छ भारतसँग, त्यसमा कुनै पनि प्रकारको चाहिँ नि त्यो सङ्कुचन भयो, कुनै पनि प्रकारको त्यहाँ चाहिँ नि तपाईँको प्रहार भयो भने त्यो हाम्रो लागि स्वीकार्य हुँदैन। त्यस कारणले हाम्रो रिजर्भेसन थियो र मैले सभापति श्री रवि लामिछानेजीलाई पनि के भने त्यो प्रतिवेदनको बारेमा पहिले देशभित्र छलफल हुनुपर्छ र त्यो प्रतिवेदनमा चाहिँ के छ पहिले हामीले थाहा पाउनुपर्छ र त्यो प्रतिवेदनमा राम्रै कुरा आएको छ, नेपाल र नेपालीको हितमा आएको छ, सरहदमा बस्ने नागरिकको हितमा आएको छ भने त्यसपछि नै हामीले चाहिँ भारतीय प्रधानमन्त्री जीले बुझ्नु भएन अथवा बुझ्नुपर्छ भन्ने कुरामा हामी एकमत भएर जान सक्छौँ। त्यस कारणले त्यो समावेशी छैन, त्यसैले त्यो समावेशी बनाउनुपर्छ। अब समावेशी बनाउने टाइम त सक्यो, समय त सक्यो, त्यसपछि त्यो के छ भन्ने कुरा पहिले हाम्रो आन्तरिक छलफल होस्, नभए प्रतिवेदन बुझ्नुपर्छ भन्ने एउटा ग्रुप खडा हुन्छ भने प्रतिवेदन किन बुझ्ने, त्यसमा के छ भनेर चाहिँ अर्को ग्रुप चाहिँ नि त्यहाँ बन्छ देशमा, त्यो चाहिँ राम्रो होइन भन्दाखेरि सभापतिजीले ठिक छ, यो मैले नोट गरेँ, कानुन मन्त्रीजी पनि हुनुहुन्छ, उहाँले पनि यसलाई नोट गर्नुहुन्छ र हामी त्यसको बारेमा फेरि सल्लाह गर्छौँ भनेर चाहिँ भन्नुभयो।
तपाईँले व्यक्तिगत रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भारत भ्रमण, त्यसपछि तपाईँको परराष्ट्र मन्त्रीको भारत भ्रमणलाई कसरी हेर्नु भएको छ?
होइन, यो त सकारात्मक हो। यो जति धेरै हामी छिमेकीहरूसँग इङ्गेज हुन्छौँ, जति धेरै हाम्रो उच्च तहको चाहिँ भ्रमणहरू हुन्छ, त्यति नै तपाईँको चाहिँ नि क्ल्यारिटीहरू आउँछ, प्रस्तुतिहरू आउँछ, नजिकपन बढ्छ। हामी खुला सिमानामा बसिराखेका छौँ, दुइटै देशको नागरिकहरू चाहिँ सहजताले ओहोर दोहोर गर्न पाइराखेका छन्। जोसँग नजिक हुन्छ उहीसँग फेरि कहिलेकाहीँ ससानो कुराहरूमा चाहिँ मनमालिन्यता हुन्छ र यस्तो उच्च तहको चाहिँ भिजिट भ्रमणहरू भयो भने त्यसले चाहिँ त्यो निटिगिटी कुराहरू, ससानो कुराहरूलाई चाहिँ सेटल गर्दै जान्छ र हाम्रो सम्बन्ध चाहिँ अझ प्रगाढ हुन्छ, अझ मजबुत हुन्छ। त्यसैले यो त हुनैपर्ने चिज हो। यसलाई मैले अत्यन्तै सकारात्मक ढङ्गले लिएको छु। र रविजीले पनि भन्नुभएको छ कि सम्झौताहरू हुने, तर त्यो सम्झौताहरू कार्यान्वयनको पक्षमा जाँदाखेरि चाहिँ नि फितलो देखिने, अब त्यसमा के के कारणहरू छ, ब्युरोक्रेटिक स्ट्रेङ्थनिङ नपुगेको हो कि दुई देशमा त्यस्तो केही समस्याहरू छ कि, यसलाई पनि सुल्झाउनुपर्छ, यसलाई पनि हामीले फास्ट ट्र्याकमा कामहरू गर्नुपर्छ, भएको सन्धि सम्झौताहरू लागू हुनुपर्छ, डेभलपमेन्ट कूटनीतिको उहाँले कुरा गर्नुभएको छ। त्यसैले नेपालको चाहिँ नि आर्थिक समृद्धिमा, नेपालको विकासमा भारत जस्तो समृद्ध मुलुक जसले चाहिँ चौथो अर्थतन्त्रको रूपमा आफूलाई उभ्याएको छ, सेकेन्ड लार्जेस्ट म्यानुफ्याक्चरिङ हब हो, त्यो देशहरूसँगको हाम्रो इङ्गेजमेन्ट, हाम्रो संस्कृति मिल्छ, सभ्यता मिल्छ, सबै कुरा मिलेको हुनाले त्यो त हाम्रो लागि एक हिसाबले भन्नुहुन्छ भने त नेपालीको लागि त्यो ब्लेसिङ्स इन डिस्गाइज हो, त्यो हाम्रो लागि त बुन हो, त्यो वरदान हो त्यो। हेर्नुहोस्, आजको डेटमा शक्तिशाली राष्ट्र, लोकतान्त्रिक राष्ट्र होइन, भारत जस्तो देशसँग हाम्रो जुन यो विशेष प्रकारको सम्बन्ध छ त्यो हाम्रो लागि एउटा ब्लेसिङ्स पनि हो र त्यसैले यो उच्च तहको भ्रमणहरू चाहिँ राम्रो हो, यसलाई सकारात्मक रूपले सबैजना
अब जाँदा जाँदै तपाईँले अहिलेको प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारलाई सुझाव दिनु पर्यो भने के के दिनुहुन्छ?
होइन। सुझाव दिने अहिले अवसर भएको छैन, सुझाव उहाँले माग्नु भएकै छैन। तपाईँलाई थाहा छ नि, उहाँले त आफ्नै पार्टीको सभापतिलाई भेट्नलाई त्यहाँ कति गाह्रो छ, आफ्नै पार्टीको मन्त्रीहरूलाई भेट्नलाई कति गाह्रो छ, नागरिकलाई भेटिराख्नु भएको छैन, अन्य दलको नेताहरूलाई भेटिराख्नु भएको छैन। उहाँले तपाईँको टिभीबाट मैले सुझाव दिने हो र बालेन्द्रजीलाई सुझाव चाहियो भने त उहाँले जनता समाजवादी पार्टी नेपालसँग सुझाव माग्नु होला, सुरेन्द्रजी तपाईँको सुझाव मलाई चाहिएको छ भन्नुहोला, मेरो अध्यक्षलाई भन्नुहोला, अनि मैले सडकमा सुझाव दिँदै हिँड्ने, त्यसको आवश्यकता छैन। त्यसैले जुन दिन उहाँले सुझाव
तपाईँले आजसम्मको उहाँको त्यो काम गराइको तौर तरिका, उहाँले जे जे गरिराख्नुपर्छ यसलाई कसरी निहाल्नु भएको छ?
अहिले निहाल्ने समय भएको छैन अहिले
हामी समीक्षा गर्नलाई त 100 दिन कम्तीमा पुग्याउनुपर्छ भन्ने छ।
त्यसै कारणले अहिले समय भएको छैन। काम गर्न दिनुहोस् न, हामीले लामो समय काम गऱ्यौँ होइन, राम्रो गऱ्यौँ गरेनौँ, सोलो डोलो 30-32 वर्षको मूल्याङ्कन नागरिकले गर्यो, उहाँले पनि काम गरिराख्नु भएको छ। अहिले मूल्याङ्कन गर्ने बेला भएको छैन। एउटा मैले के देख्दछु भने सुशासन हुनुपर्छ, भ्रष्टाचार निर्मूल हुनुपर्छ, सर्भिस डेलिभरी हुनुपर्छ भन्ने एउटा हुटहुटी चाहिँ काहीँ न काहीँ त्यो उहाँमा देखिन्छ, एउटा त्यो एम्बिसन देखिन्छ र उहाँ चाहिँ कार्यकारी प्रमुख भएको हुनाले त्यो चाहिँ अत्यन्तै सकारात्मक रूपले मैले लिएको छु त्यसलाई। पर्सनली पनि मेरो पार्टीले पनि त्यो पोजिटिभ कुरा हो। तर सँगसँगै एउटा चुनौती चाहिँ के छ भने उहाँलाई उहाँको रिसर्च टिम, उहाँले चाहिँ नि अनुभवी साथीहरू, त्यसबाट चाहिँ उहाँलाई राम्रोसँग अनुसन्धान रिसर्च नगरिकन फिड राम्रोसँग भएन भने, हामी भलिबल खेल्थ्यौँ स्कुलमा, बच्चामा, मधेसमा धेरै पपुलर छ, बालेन्द्रजी त खेल्नु भएन, उहाँ त काठमाडौँमै जन्मिनुभयो हुर्किनुभयो। बल रेज गरेर दिने, अनि रेज गरेर दिने मान्छे चाहिँ धेरै ठुलो महत्त्व हुन्छ, अनि त्यो स्म्यास गर्छ मान्छेले। सो उहाँलाई बल रेज गरेर दिने जुन उहाँको टिम छ, त्यो टिममा चाहिँ अनुभवी मान्छेहरू, मुलुक बुझेको मान्छेहरू, अन्तर्राष्ट्रिय कूटनीति बुझेको व्यक्तिहरू, अर्थशास्त्र बुझेको व्यक्तिहरू, समाजशास्त्र बुझेको व्यक्तिहरू, जियोपोलिटिक्स बुझेको व्यक्तिहरू चाहिँ एउटा राम्रो समूह बन्यो भने बालेन्द्रजीले जुन एउटा केही गर्छु भन्ने उहाँमा छ, सायद उहाँ सफल हुनुहोला। अहिले के देखिन्छ भने उहाँ सबैतिर हात हाल्नुभएको छ, तर कतिपय ठाउँमा उहाँ फर्किनुपर्ने स्थिति पनि देख्दछु, कतिपय ठाउँमा उहाँ बिचमा गएर कन्फ्युज भएको स्थिति छ, प्रशासनै कन्फ्युज भइराखेको छ। सो त्यो हेर्दाखेरि चाहिँ अलि ढङ्ग नपुगेको हो कि कतिपय ठाउँहरूमा काम गर्दाखेरि। अब जस्तै अहिले सम्पत्ति विवरण बुझाउने कुराहरू छ, अब उहाँलाई अनुसन्धान हुँदैन, उहाँको क्याबिनेटलाई अनुसन्धान हुँदैन, न्यायालयको मान्छेहरूलाई अनुसन्धान हुँदैन, रिटायर भइसकेको न्यायाधीशहरूको अनुसन्धान हुँदैन, डिफेन्समा भएका मान्छेहरूको अनुसन्धान हुँदैन, प्रहरीमा भएका मान्छेहरूको अनुसन्धान हुँदैन, अनि बाँकी सबैलाई अनुसन्धान हुन्छ भने त बाँकी को रह्यो? त्यस कारणले पहिले त अनुसन्धान त उहाँबाटै हुनु पऱ्यो नि। उहाँले जे भरेर दिनुभएको छ निर्वाचन आयोगमा र अहिले अस्ति जुन प्रधानमन्त्री भएर चाहिँ बुझाउनु भयो, त्यहाँदेखि अनुसन्धान हुनु पऱ्यो। फेरि त्यहाँ पनि क्ल्यारिटी छैन, त्यो अनुसन्धानको जुन दायरा उहाँहरूले तोक्नु भएको छ त्यहाँ चाहिँ ढङ्ग पुगेको छैन। सासू ससुराको सम्पत्ति खोज्नुभएको छ, सालोको सम्पत्ति खोज्नुभएको छ, भिनाजुको सम्पत्ति खोज्नुभएको छ, काका काकीको सम्पत्ति खोज्नुभएको छ, मामा माइजूको सम्पत्ति खोज्नुभएको छ, बुवा आमाको सम्पत्ति खोज्नुभएको छ। अनि तपाईँलाई थाहा होला नि त, आज यो न्युक्लियस फ्यामिलीको कन्सेप्ट आइसक्यो, व्यक्तिगत स्वतन्त्रताको कन्सेप्ट आइसक्यो। तपाईँले चाहेर तपाईँको भाइले तपाईँको ब्याङ्क खाता नदिन सक्छ, अंश मुद्दा भइसकेको होला, अंशबन्डा भइसकेको छ भन्दाखेरि त्यो धेरै चिज छ जुन चाहिँ उहाँले अरूलाई ह्यासल्स दिने कामहरू चाहिँ प्रशासनबाट भइराखेको छ। तपाईँको चाहिँ नि औद्योगिक क्षेत्रको जगतको 1000 भन्दा बढी मान्छेलाई चाहिँ त्यो पहिले चाहिँ एक त थुन्नुहुन्छ, त्यसपछि फुर्सद भएको बेलामा कुरा सुन्नुहुन्छ, त्यसपछि तपाईँको चाहिँ नि यो सम्पत्ति विवरण फेरि उनीहरूलाई पनि भर भन्नुभएको छ, मान्छे आतङ्कित भइराखेका छन्। त्यस कारणले कहीँ न कहीँ मान्छेले के भएको छ भने सुकुम्बासीको अवस्था त मैले देख्नुभयो, आर्मी लगाएर चाहिँ सुकुम्बासी लखेट्ने स्थिति आयो, आजसम्म इतिहासमा कहिले भएको थिएन। तपाईँको मिडिया सेक्टरको साथीहरूले पाइराखेको त्यो विज्ञापनको चाहिँ बापतको त्यो रकम, त्यसमा उहाँहरूले चाहिँ त्यो कटौती गरिदिनु भयो, त्यसलाई बन्देज लगाइदिनु भयो। यो सरकारले तपाईँको शिक्षामा कर लगाइदियो, स्वास्थ्यमा कर लगाइदियो, हुँदाहुँदै तपाईँको यो एसिया झिलिमिली पार्छ भनेर चाहिँ तपाईँको चाहिँ नि त्यो इनर्जी सेक्टर्सको पोटेन्सियल भएको देशको नागरिकलाई त्यसमा भ्याट लगाइदिनु भयो, त्यसमा कर लगाइदिनु भयो भन्दाखेरि त त्यो लोवर मिडल क्लास तपाईँको चाहिँ कृषकको लागि, गरिबी रेखा मुनिको नागरिकको लागि त यो सरकारले केही पनि ल्याएन।
महत्त्वपूर्ण समय दिएर यहाँसम्म आइदिनु भयो, यसका लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शकवृन्द, यो सँगै आजको साक्षात्कार यति नै। म लक्ष्मीप्रसाद नेउपाने तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।